संघीयताबाट सिर्जित राजनीतिक सकस। ठूला दलका नेतामै द्वन्द्व निम्तने डर। संघीयता समस्या कि समाधान? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान पनि हामीले त्यही नै उठाएका छौँ, किनकि यो विषय अहिले मुलुकको मूल राजनीतिमा पेचिलो बनेर बसिरहेको छ र मूल राजनीतिलाई यसले निकास दिन सकेको छैन। संघीयता समस्या कि समाधान भन्ने विषय अहिले यसमा प्रश्न चिन्ह खडा भएको छ, किनकि अब संघीयता कार्यान्वयनमा जाँदाखेरि संविधान नै कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने सवाल जोडिएर आउन थालेको छ। किनकि संघीयता कार्यान्वयनका लागि अहिले जुन किसिमको सकस देखिएको छ, अहिले त्यससँग जोडिएर संविधान कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने सवालसँग पनि जोडिन थालिएको छ। यही नेपालमा तीनवटा महत्त्वपूर्ण विषयहरूले अत्यन्तै सहज ढङ्गले निकास पाउने मौका पाएको थियो। 10-10 वर्षको द्वन्द्व, 240 वर्षको इतिहास बोकेको राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना र संविधान सभाको निर्वाचन, त्यस पछाडि नयाँ संविधानको घोषणा। यति धेरै उपलब्धि प्राप्त हुँदाहुँदै पनि यतिखेर संघीयता के हुन्छ भन्ने विषय भने अब अन्यलग्रस्त बनेको छ, किनकि प्रमुख राजनीतिक दलका नेताहरूमा नै संघीयता कार्यान्वयन गर्ने कि नगर्ने अथवा संघीयतामा जाँदाखेरि मुलुक समस्यामा पर्छ र दुर्घटनाग्रस्त हुन्छ भनेर अभिव्यक्ति आउन थालेका छन्। त्यसकारण अब संघीयता आवश्यक छ या छैन भनेर बहस प्रारम्भ भएको छ। त्यसकारण प्राप्त उपलब्धि रक्षा गर्ने कि अथवा नयाँ उपलब्धि खोज्ने अथवा अहिले देखिएको राजनैतिक सङ्क्रमणलाई अझै लम्ब्याउने अथवा सबै मुद्दा आफूआफूले बोकेका सबै मुद्दा अहिले नै त्यसको समाधान खोज्ने र प्राप्त गर्न खोज्दाखेरि के हामीले अहिलेसम्म प्राप्त गरेको उपलब्धि रक्षा हुन्छ अथवा त्यो बसिरहन्छ अथवा त्यसको संरक्षण हुन्छ कि हुँदैन भन्ने सवाल यतिखेर अत्यन्तै जटिल रूपमा उठेको छ। यही बीचमा संविधान संशोधनको मुद्दा पहिला पारित गर्ने कि अथवा व्यवस्थापिका संसदमा सरकारले प्रस्तुत गरेको संविधान संशोधनको मुद्दालाई पहिला पारित गर्ने कि या निर्वाचनमा जाने, स्थानीय तहको निर्वाचनमा जाने भन्ने सवाल नै अहिले यही सवालमा राजनीतिको सेरोफेरो अड्किएको छ। यो सेरो जुन किसिमले बढ्दै गएको छ र यसको जटिलता अत्यन्तै गहिरिँदै गएको छ, त्यसकारण यसमा प्रमुख राजनीतिक दलले संविधान घोषणा गर्दाखेरि जुन किसिमको एकता प्रस्तुत गरेका थिए अथवा 10 वर्षको द्वन्द्व, राजतन्त्रको अन्त्य, संविधान सभाको दुई पटकको निर्वाचन, त्यस पछाडि संविधान घोषणा गरिसके पछाडि अहिलेसम्म आइपुग्दाखेरि संविधान घोषणा पछाडि भने दलहरूमा ध्रुवीकृत अवस्था आइपुगेको छ, किनकि यसमा देखिएको छ सत्ताको दाउपेच। सत्ताको दाउपेचको इगो यतिखेर संविधान कार्यान्वयन र संघीयतामा जाने विषयमा यो जोडिन पुग्दाखेरि प्राप्त उपलब्धि रक्षा हुन्छ कि हुँदैन भन्ने सवाल पनि जोडिरहेको छ। आज हामी विशेष रूपमा यही विषयमा केन्द्रित भएर छलफल गर्छौँ, किनकि छलफल हामीले यसलाई निरन्तर दिइरहेका छौँ, किनकि प्रमुख राजनीतिक दलका नेताहरू नै संघीयतामा जाँदाखेरि मुलुक दुर्घटनामा फस्ने सम्भावना बढ्यो, त्यसकारण अब संघीयताबाट पछाडि फर्किनुपर्छ कि भन्ने सवाल उठाउन थालेका छन्। आज हामी यिनै विषय प्रसङ्ग, त्यसपछि स्थानीय तहको निर्वाचन, मधेसको समस्या, जनजातिको समस्या, त्यस पछाडि अब निर्वाचनको तह र त्यस पछाडि 2074 माघ 7 गतेभित्र हामीले तीन तहको निर्वाचन गरेर संविधानलाई कार्यान्वयनमा लैजानुपर्ने अवस्था छ। त्यसकारण यी समयभित्र नै यी विषयमा दलहरू कति गम्भीर हुने या कति अझै सङ्क्रमणकालाई लम्ब्याउने भन्ने सवाल बढ्दो छ। यही विषय प्रसङ्गसँग जोडिएको एउटा रिपोर्ट तपाईँमा आज हामी प्रस्तुत गरेछौँ, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। आजको सन्दर्भ हेर्दै गर्नुहोला।
संघीयताबाट सिर्जित राजनीतिक सकस। ठूला दलका नेतामै द्वन्द्व निम्तने डर।
संघीयता समस्या कि समाधान? आजको सन्दर्भ।
सरकारले 5 नम्बर प्रदेशको केही पहाडी जिल्लाहरूलाई टुक्र्याएको विरोधमा अहिले त्यस क्षेत्रका बासिन्दा विरोधमा उत्रिएका छन्। संघीयताको विषयलाई लिएर अहिले सत्तारूढ दलका शीर्ष नेताहरूबीच नै मतभेद बढ्दै गइरहेको छ। सरकारले ल्याएको संघीयताको कारण देशमा जातीय द्वन्द्व र विखण्डन मात्र सिर्जना गरिरहेको एक नेताले बताएका छन्।
तराई जल्दाखेरि एउटा मलम लाउने काम र सद्भाव काम गर्ने काम गरेर त्यो जातीय द्वन्द्व र विखण्डन सोच भएको बेलामा त्यो संविधान सभाबाट त्यसमा हामीले के भनेको छ, संविधान सभाबाट यो चाहिँ निर्गुल गर्ने संघीयताको विषयमा तपाईँहरूको प्रदेशको विषयमा भनेर हामीसँग सम्झौता भएको छ।
तपाईँलाई तराई
किनभने तराईबाट पहाड किन छुट्याउनु पर्यो?
संघीयताको विषयमा बढेको विवादका कारण संविधान संशोधन प्रक्रियामा समस्या त निम्तिएको छ नै, यसले संघीयता कसका लागि प्रश्न उब्जिएको छ। संघीयताको सवालमा न त राजनीतिक दलहरू एक ठाउँमा उभिन सकेका छन्, न त जनताले नै संघीयताको आवश्यकता महसुस गरेका छन्। संघीयताको विषयमा विवाद बढिरहँदा केही नेता भने यसरी रुष्ट बनिरहेका छन्।
एउटा प्रस्ताव टेबल गरेको छ। त्यो प्रस्ताव टेबल गरेपछि त्यसमा कति चिज बुझ्छ कति चिज बुझ्दैन भने संसदमा बोल्ने कुरा हो नि, यो संसदीय व्यवस्थाको कुरा हो नि, सडकमा बोल्ने कुरा होइन।
ए तपाईँलाई चाहिँ 3 नम्बर
संसदमा हामी पार्लियामेन्ट्रियन हामीले चित्त बुझ्ने के बुझ्ने, तपाईँ यहाँसँग यहाँ भनेर कुनै चित्त बुझ्ने कुराको त्यो निदान त पार्लियामेन्टियन छौँ हामी।
होइन, मैले
पार्लियामेन्टमा गएर आफ्नो चित्त के बुझ्छ के बुझ्दैन भन्ने कुरा त्यहाँ राखेर एउटा संसदीय प्रक्रियाबाट हामी जान्छौँ नि।
सरकारको यस्तो निर्णयबाट कोही पनि सन्तुष्ट हुन सकिरहेका छैनन्। सरकारको अहिलेको दायित्व भनेको सबै जनतालाई एकताको सूत्रमा बाँधी देशलाई विकासको बाटोमा अगाडि लैजानु पर्ने रहेको छ। माउन्टेन टेलिभिजनका लागि जयन्ती पुडासैनीको रिपोर्ट।
संघीयताबाट सिर्जित राजनीतिक सकस। ठूला दलका नेतामै द्वन्द्व निम्तने डर। संघीयता समस्या कि समाधान? आजको सन्दर्भ।
संघीयताको विषय अत्यन्तै जटिल बन्दै गएको छ र संघीयतामा जाने नजाने भन्ने सवाल पनि उठिरहेको सन्दर्भमा हामी अन्तर्राष्ट्रिय जगतमा संघीयतामा जाँदाखेरिका केही घटनाक्रम तपाईँमाझ प्रस्तुत गर्ने तयारीमा छौँ। फ्रान्समा पहिलो फ्रान्सेली क्रान्ति पश्चात नेसनल एसेम्ब्लीबाट यो नेसनल इन्स्टिट्युट एसेम्ब्ली सन् 1789 जुलाई 9 मा गठन भएको थियो र सन् 1905 भन्दा अघिदेखि नै फ्रान्समा क्रान्ति भयो र त्यसपछि संविधान सभा गठन भएको र त्यहाँबाट संविधान सभाबाट संविधान दिएको एउटा ज्वलन्त उदाहरण रहेछ। फ्रान्सको यो घटना हेर्दाखेरि फ्रान्समा पनि संविधान कार्यान्वयनका लागि अत्यन्तै जटिलता भएको पाइन्छ र त्यस सँगसँगै हाम्रो छिमेकी मुलुक भारत ब्रिटिस शासनबाट स्वतन्त्र भएपछि 9 डिसेम्बर 1946 मा संविधान सभा गठन भएको थियो र संविधान सभाले सन् 1949 नोभेम्बर 26 मा संविधान अनुमोदन गरेको थियो र त्यस पछाडि भारत सङ्घीयतामा गएको र अहिलेसम्म भारतमा सङ्घीयताको विषय विवादमै छ र सानो सानो संरचनाबाट सङ्घीयता प्रारम्भ गरेको भारत यतिखेर सङ्घीयता थप्दै थप्दै दर्जनौँ पुर्याइसकेको छ र त्यो सँगसँगै दक्षिण अफ्रिकामा सन् 1910देखि 1947सम्म अल्पसङ्ख्यक गोरा जातिका मानिसहरूले शासन गरेका थिए र लामो समयको रङ्गभेद विरुद्धको आन्दोलन पश्चात सबै जात र रङ्गका मानिसहरूले समान रूपमा भाग लिन पाउने गरी सन् 1994मा संसदका लागि प्रथम आम निर्वाचन सम्पन्न भयो र त्यस पछाडि संविधानको बहस प्रारम्भ भयो र नयाँ संविधान सँगसँगै संघीयताको बहस पनि प्रारम्भ भयो। यी तीनवटा देशहरूको संघीयतामा जाँदाखेरिको जुन समस्या हेर्दाखेरि संघीयतामा जुन किसिमको एउटा खाका हुन्छ संघीयता बन्दाखेरि अथवा प्रदेशमा जाँदाखेरि जनसङ्ख्या, भौगोलिक अवस्था, त्यो सँगसँगै प्राकृतिक स्रोत साधन, त्यहाँको उत्पादनको अवस्था, नदी नाला र वन जङ्गललाई सबैलाई समेटेर सबैको मूल्याङ्कन र आकलन गरेपछि त्यसको संघीयता अथवा त्यो वैज्ञानिक हुने र त्यसरी प्रदेश बनाउँदाखेरि वैज्ञानिक हुने चाहिँ यी तीनवटा देशको संघीयतामा जाँदाखेरिको उदाहरण हामीले प्राप्त गर्न सक्छौँ र यो उदाहरण अथवा यी उदाहरणले नेपालमा पनि के नेपालमा जो हामी संघीयतामा जाँदैछौँ, प्रदेशमा 7 प्रदेशको तयारीमा छौँ। यी किसिमका सफल उदाहरणहरू हामीले लिन सक्छौँ। त्यसकारण अहिले पक्कै पनि एउटा केन्द्रीकृत शासन प्रणालीबाट हामी विकेन्द्रीकृत अथवा सिंहदरबारमा रहेको शासन प्रणाली हामी गाउँ स्तरमा पुर्याउँदैछौँ र जहाँ केन्द्र सरकार हुन्छ, प्रदेश सरकार हुन्छ, त्यस पछाडि स्थानीय तहको पनि उही अनुसारको उसको पनि अधिकार हुन्छ। अधिकार विभाजन गर्दाखेरि मूलत समस्या आउँछ। अहिले जस्तो हाम्रो 2 नम्बर प्रदेशको सन्दर्भ अथवा यो मधेसका समस्या, जनजातिका समस्या र त्यो सँगसँगै सुदूरपश्चिमको समस्या पनि छ। हामी अखण्ड सुदूरपश्चिमको सवाल पनि यसभन्दा अगाडि निकै उठे। तर संघीयता भनेको देशका केही भूभागलाई तलमाथि हुनैपर्छ र त्यो स्वाभाविक हो। तर यतिखेर आफूसँग रहेका अथवा आफू निकट र धर्म, कला, संस्कृति मिल्दाखेरि ती ठाउँहरूलाई विभाजन नगर्दाखेरि राम्रो हुन्छ भनेर त्यहाँका जनताहरूको आवाज उठिरहेको छ। र पछिल्लो पटक मधेसको मागलाई सम्बोधन गर्ने भन्दै सरकारले व्यवस्थापिका संसदमा संविधान संशोधनको प्रस्ताव दर्ज गराएपछि र त्यसमा नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र अनि सीमाङ्कनको हेरफेर गर्दाखेरि 5 नम्बर प्रदेशका केही भूभागहरू टुक्रेर 4 नम्बर प्रदेशमा गयो। त्यस पछाडि यतिखेर 5 नम्बर प्रदेश आजको दिन पनि त्यहाँ आन्दोलन छ। जस्तै रूपन्देही, भैरवा, पाल्पा, अर्घाखाँची, गुल्मी र रुकुमसम्मका जनताहरू आन्दोलित भइरहेका छन् र त्यहाँका जनताहरू हामी 5 नम्बर प्रदेशमै बस्छौँ भनेर उनीहरूले आवाज उठाइरहेका छन्। यी चारवटा विषयले निकै नै पेचिलो बनेको छ र ती चारवटा विषयलाई नटुङ्गाइकन हामी संघीयतामा जान सक्दैनौँ। त्यसकारण प्रमुख राजनीतिक दल र मधेसी मोर्चा र असन्तुष्ट पक्षलाई एउटै टेबुलमा राखेर जबसम्म छलफल र बहस हुँदैन तबसम्म यो समस्या हल हुने सम्भावना पनि देख्दैन। त्यसकारण मुलुकलाई निकास दिने इच्छा शक्ति पहिलो पटक देखाउन अत्यन्तै जरुरी देखिएको छ र यो अन्तिम घडीमा र अत्यन्तै हामी पेचिलो र समस्याग्रस्त अवस्थामा छौँ र यो समयलाई प्रमुख राजनीतिक दलले सही समयमा निकास दिन सकेन भने मुलुक जस्तो पनि अवस्थामा पुग्न सक्छ। हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्नेछौँ। हामी अन्तर्राष्ट्रिय जगतमा भएका संविधान सभा, त्यस पछाडि संघीयताको प्रारम्भ र नेपालमा भइरहेको संघीयता कार्यान्वयनमा देखिएको समस्याका बारेमा विशेष रूपमा छलफल गर्नेछौँ। एकैछिन ब्रेक, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
संघीयताबाट सिर्जित राजनीतिक सकस, ठूला दलका नेतामै द्वन्द्व निम्तने डर। संघीयता समस्या कि समाधान? आजको सन्दर्भ।
संविधान कार्यान्वयनमा जाने बेलामा हामी अत्यन्तै कम समयमा छौँ, किनकि अब 2074 माघ 7 गतेभित्र हामीले 3 तहको निर्वाचन गरेर संविधानलाई कार्यान्वयन गरेर हामी आर्थिक समृद्धिका मुद्दातर्फ अगाडि बढ्नुपर्ने समयमा यतिखेर संघीयता नै समस्यामा पर्ने सम्भावना देखिएको छ र यही बीचमा प्रमुख राजनीतिक दलका केही नेताहरूको पछिल्लो अभिव्यक्ति सुन्ने हो भने अब संघीयतालाई नै थाँती राख्नु पर्छ कि भन्ने किसिमको आवाज पाउन सकिन्छ र त्यही किसिमको संशय, आशंका र संविधान कोल्याप्ससम्मको चर्चा चलिरहेको छ। र यही बीचमा पछिल्लो पटक नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले संघीयतामा जाँदा दुर्घटनामा देश पर्न सक्ने किसिमको अभिव्यक्ति दिएपछि नेपालको मूल राजनीति तरङ्गित हुन पुगेको छ। यही बीचमा यसभन्दा अगाडि केही साना दलहरू संघीयता आवश्यक छैन भनेर आफ्नो मुद्दा बनाइरहेका बेलामा प्रमुख राजनीतिक दलका नेताहरूबाट त्यस्तो किसिमको विचार सार्वजनिक हुँदाखेरि अब संघीयतामाथि आशंका हुन थालेको छ। आज हामी तिनै विषय प्रसङ्गसँग छलफल गर्नेछौँ। छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता एवं सांसद हरिप्रसाद उप्रेती र त्यसैगरी राष्ट्रिय जनमोर्चाकी नेत्री एवं सांसद मिना पुन हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
उप्रेतीज्यू, अब पछिल्लो पटक केभन्दा अगाडि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि संघीयताको विषयमा केही समस्या देखाएर संघीयता थाँती राख्न सकिन्छ भन्ने किसिमको आशयको विचार व्यक्त गर्नुभयो र हिजो मात्रै फेरि तपाईँकै उपाध्यक्ष वामदेव गौतमको भनाइ पनि ठ्याक्कै त्यही शैलीको आयो। भनेपछि एमालेलाई अब संघीयता पुगेको हो।
संघीयता पुगेको भन्दा पनि संघीयता एउटा साधन हो है, त्यसलाई कसरी उपयोग गर्ने, कस्तो खालको संघीयता हाम्रो देशको लागि सुहाउँदो छ, जहाँ 125 जाति, जहाँ 123 भाषी, 72-73 संस्कृति, 8-10 वटा धर्म हैन जुन मुलुकमा छ, त्यो मुलुकमा जहाँ मिक्स बस्ती छ, भौगोलिक विविधता, जातीय विविधता, धार्मिक विविधता, भाषिक विविधता नै विविधता छ, त्यस्तो मुलुकमा कस्तो खालको संघीयता जरुरी हुन्छ। हामीले सस्तो लोकप्रियताको लागि मात्रै बोलेर हुँदैन, त्यसको समाधान संघीयताबाट दिने समाधान हामीले संघीयताबाट पाउँछौँ कि पाउँदैनौँ? कुन संघीयता?
संघीयतामा जाँदाखेरि यस्तो किसिमको समस्या आउँछ भनेर आकलन तपाईँले पहिला गर्नुभएको थिएन। जो संघीयताको विषय 2007 सालदेखि नै उठेको बहस हो र 62-63को आन्दोलन, मधेस आन्दोलन अथवा माओवादीको 10 वर्षको युद्धको परिणाम आज हामी यो संघीयता प्राप्त गर्दैछौँ। संघीयताको बारेमा नेकपा एमालेका नेताहरूले अध्ययन गरेका थिएनन् अनि आज आएर
धेरै अध्ययन गरेको छ, धेरै अध्ययन गरेको छ। संघीयता, हामीले चाहेको संघीयता राज्यका प्रत्येक कुनामा रहेका जनताले, प्रत्येक कुनामा रहेका जात जाति भाषा भाषीले चाहिँ राज्यको आवश्यकता महसुस गर्दा उसले हात लम्काउँदाखेरि राज्यलाई छुन सकोस्, राज्यलाई सहज रूपमा उसले प्राप्त गर्न सकोस्। हामीले चाहेको संघीयता त्यो हो। कोही पनि उपेक्षित नहोस्, सबैले चाहिँ समान हक अधिकार र समान पहुँच रहोस्, हामीले चाहेको संघीयता त्यही नै हो। र अब यहाँ संघीयताको नाममा हामीले अन्तर्राष्ट्रिय राजनीतिबाट पनि सिक्नुपर्ने छ, जहाँ चाहिँ संघीयता दक्षिण अफ्रिकामा पनि जहाँ धेरै प्रदेशहरू हुनुपर्छ भनेर जसले माग गरेको थियो उसैले अहिले चाहिँ प्रदेश धेरै हुनुहुँदो रहेछ भनेर अहिले प्रस्ताव चाहिँ राखिसकेको अवस्था छ। दक्षिण अफ्रिकाको लेटेस्ट न्युज हो है। त्यस्तै अब नाइजेरियाको हेर्ने हो भनेदेखि जम्मा 3टा प्रदेशबाट सुरु भएको हो, 3टा प्रदेशबाट सुरु भयो, जुन प्रदेशमा 3 जातिको अलिकति बाहुल्यता थियो त्यहाँ। त्यसपछि अरू सबै जातिहरू मिल्दै चाहिँ सङ्गठित आन्दोलन गर्दै 3बाट 6, 6बाट 12, 12बाट 36, अहिले 120 प्रदेशको माग गरिएको छ र देश जलिरहेको छ है।
उपरीज्यू,
जुन
तपाईँले धेरै उदाहरण प्रस्तुत गर्नुभयो। मसँग पनि संघीयतामा जाँदाखेरिका समस्या भनेको अन्तर्राष्ट्रिय अभ्यास लगभग मसँग एक दर्जन देशहरूको उदाहरण मसँग छ यहाँ। यो विषय, यो संघीयतामा मुलुक जाँदाखेरि यति धेरै पेचिलो बन्छ भन्ने कुरा चाहिँ नेकपा एमालेका नेताले यो 10 वर्षमा बुझ्न सकेका थिएनन् भनेर भन्दाखेरि सायद अहिलेको यो पछिल्लो नेताहरूको अभिव्यक्तिले म गलत हुन्न होला।
होइन, त्यो के भनेदेखि विभिन्न अहिलेसम्मको यो सङ्क्रमणकालीन अवस्थामा के भयो भने धेरै कुराहरू सम्झौताको आधारमा पनि स्वीकार गर्नुपर्ने अवस्थाहरू आयो।
त्यसो भए नेकपा एमाले संघीयता सम्झौतामा स्वीकारेको हो।
त्यसमा पनि होइन, संघीयता स्वीकारेको, तर मैले भने नि संघीयताको स्वरूप कुन, कस्तो खालको संघीयता हाम्रो लागि, यो देशको लागि सुहाउँदो छ, मैले अघि नै भनिसकेँ। जहाँ चाहिँ विभिन्न कुनामा विभिन्न जाति र समुदायहरू
नेकपा एमालेको 8औं राष्ट्रिय महाधिवेशनमा डाक्टर पुष्प पौडेलले प्रस्तुत गरेको पुरानो एउटा मसँग दस्तावेज छ। उहाँले त संघीयता आवश्यक छैन भनेर त्यस बेला पेश गर्नुभएको थियो। भनेपछि एमालेमा त्यही बेला नै संघीयताप्रति मत विभाजन थियो। एकैछिन तपाईँलाई थाँती राखेँ मैले। पुन्ज्यू, तपाईँहरू त पहिलेदेखि नै यो संघीयताको विरोधी, तपाईँहरूको मुद्दा चाहिँ अब स्थापित हुँदै गयो, अन्य पार्टीले पनि बोक्न थाले। जस्तो एमालेका नेताहरूले त सार्वजनिक कार्यक्रममा भन्न थाल्नुभयो, नेपाली कङ्ग्रेसको महामन्त्रीले त यसभन्दा अगाडि नै बोलिसक्नुभयो संघीयता मुलुकलाई सह्य हुने जस्तो छाँटकाँट देखिन छोड्यो भनेर। तपाईँहरू के देख्दै हुनुहुन्छ, संघीयता अब लागू हुँदैन?
होइन, हामीले त त्यति बेला नै भन्यौँ, जति बेला संघीयता अन्तरिम संविधानमा संशोधन गरेर संघीयताको व्यवस्था राखियो त्यति बेला नै हामीले संसदमै नोट अफ डिसेन्ट राख्यौँ र बाहिर पनि हामीले आन्दोलन गऱ्यौँ। हाम्रो देश संघीयता कुनै देशमा सफल छन्, तर हाम्रो जस्तो देशमा त्यो सफल हुन सक्दैन भनेर हामी त्यति बेला भन्यौँ। र अहिले पनि
किन हाम्रो देशमा चाहिँ किन?
हाम्रो देश के हो भने अब यति धेरै जहाँ विविधता छ त्यो देशमा चाहिँ संघीयता सफल हुन सक्दैन एउटा। अर्को कुरा, हामी आर्थिक रूपमा कमजोर छौँ, हामी सानो मुलुक पनि छ हाम्रो। अहिले हाम्रो समस्या के हो भनेदेखि यति लामो समयसम्म जुन एउटा पञ्चायती व्यवस्था देशमा रह्यो र केन्द्रीकृत शासन व्यवस्था रह्यो, एकात्मक शासन र केन्द्रीकृत शासनमा फरक हुन्छ। एकात्मक शासन अन्तर्गत पनि विकेन्द्रीयतामा जान हामी सक्छौँ, विकेन्द्रीयतामा गएर जनतालाई अधिकार दिन सक्थ्यौँ, तर त्यो अभ्यास चाहिँ भएन। यति लामो समयसम्म पञ्चायती व्यवस्था रह्यो, एकात्मक शासन अन्तर्गत केन्द्रीकृत शासन व्यवस्था रह्यो।
विकेन्द्रीकरण भनेको 75 जिल्ला, 14 अञ्चल, 5 विकास क्षेत्र त राजा महेन्द्रले विकेन्द्रीकरणको नाममा ल्याएको अवधारणा यही हो।
त्यस कारणले हाम्रो
तपाईँहरूको विकेन्द्रीकरणको अवधारणा चाहिँ के हो त? अनि
होइन, त्यो त निश्चित एउटा अवधारणा थियो, तर सबै होइन, त्यो चाहिँ के थियो भने सबै केन्द्रित चाहिँ काठमाडौँमै थियो कि सिंहदरबारमै छ नि त, सबै शक्ति केन्द्रित चाहिँ सिंहदरबारमा छ नि त।
तपाईँहरूको चाहिँ फराकिलो अवधारणा के हो त तपाईँहरूको चाहिँ?
गाउँका कहाँ हिमालको एउटा गाउँको मान्छे सिंहदरबारमा विकासको बजेट माग्न आउन पर्ने अवस्था छ नि त, अहिले पनि त त्यो हो नि।
त्यसकारण त हामी सङ्घीयतामा गएको हो नि त।
होइन होइन होइन
घर दैलोमा राज्यको उपस्थित होस्, रुकुमको खलङ्गामा नै जनताले यो राज्य मेरो भन्ने महसुस गर्न पाओस् भनेर हामी सङ्घीयतामा जान खोजेको होइन।
होइन, त्यस्तो त्यो चाहिँ गलत हो कि राज्य चाहिँ जनताको घर घरमै राज्य हुन्छ र भने संघीयता र के अरे एकात्मक राज्य बिचमा पनि संघीयतामा गएर पनि विकेन्द्रीकरण नभएका देशहरू पनि होलान्, एकात्मक राज्यमा पनि विकेन्द्रीकरण भएको देशहरू छन् त। अहिले पनि स्थानीय स्वायत्त शासनको कुरा छ, बेलायतकै कुरा हेर्नुहोस्, एउटा देश हो, दुईवटा के अरे पैसा चल्छ त्यहाँ, फरक फरक राज्यको आफ्नो आफ्नो पैसाहरू छन्। त्यसकारणले विकेन्द्रीयता र संघीयता फरक फरक विषयहरू हुन्। हामीले त्यति बेला भनेको चाहिँ हाम्रो देशमा एउटा संघीयता लागू हुन सक्दैन। त्यति बेला सबै राजनीतिक दलहरूले बुझेर संघीयतामा गएको पनि होइन, त्यति बेलैको अभिव्यक्ति पनि यो जबरजस्ती एउटा संघीयता घुसाइएकै हो, जबरजस्ती त्यो बोक्न बाध्य बनाइएकै हो संघीयता।
कसरी?
62-63 सालको आन्दोलन भयो, सडकमा तपाईँ हामी सबै रह्यौँ, तर संघीयताको माग जनताले कहिल्यै पनि गरेनन्। अन्तरिम संविधान बन्यो, अन्तरिम संविधानमा संघीयताको व्यवस्था भएन र पछि मधेस आन्दोलन भयो, मधेस आन्दोलनपछि मान्छेहरू मरे, 50-60 जना मान्छेहरू मरे। त्यसकारण गिरिजाप्रसाद कोइरालाजी त्यसलाई एउटा सहमतिमा जाने र देशमा एउटा संघीयता लागू गर्ने ढङ्गले उहाँ अगाडि बढ्नुभयो। र त्यसपछि त्यो के भनियो भने जबरजस्ती, त्यो भने पनि नभने पनि त्यो जबरजस्ती नै आएको विषय हो, हाम्रो छिमेकी मुलुकबाटै आएको विषय हो यो।
तपाईँहरूले अलि अमूर्त जवाफ नदिनुहोस्, मलाई प्रश्न भन्नुहोस् कि तपाईँले भन्न खोजेको आयातित हो, कसैले पठाइदिएको, अझ भन्नुपर्दा युरोपियन युनियनको रकमबाट दलहरूले संघीयता घुसाए, धर्मनिरपेक्षतामा गए लगायतका अहिले उहाँ प्रमुख दललाई लागेको आरोप त्यही हो।
त्यस कारणले त्यस एकदमै
तपाईँले पनि, तपाईँको राजनीतिक एजेन्डा पनि त्यही नै हो। भने पछाडि तपाईँले पनि तयार पारेको विकेन्द्रीकरणको खाका त त्यति स्पष्ट छैन।
होइन, हामीले के भनेछौँ भने अब विकेन्द्रीयतामा जानुपर्छ, एकात्मक राज्य अन्तर्गतै विकेन्द्रीकरणमा जानुपर्छ। हामीले 7वटा प्रदेशको व्यवस्था गरेका छौँ विकेन्द्रीकरणका स्वरूपमा।
7वटा प्रदेश भनेकै नै विकेन्द्रीकरण हो, यो राज्य टुक्र्याउने विषय त होइन।
होइन
तपाईँहरू चाहिँ त्यसरी तपाईँको पार्टी अध्यक्षको अस्ति एउटा मैले सभामा भाषण सुनेको थिएँ, हुन त उहाँसँग धेरै पटक मेरो कुराकानी भइसक्यो। हामी प्रदेशमा गयो भने कालान्तरमा हाम्रा ती प्रदेशहरू अन्य देशहरूले चाहिँ आफ्नो देशमा मिसाउन सक्छन्। अझै पनि भन्नुपर्दा 2 नम्बर प्रदेशमा आशंका गरिन्छ, अन्य प्रदेशका सन्दर्भमा पनि अहिले आवाज उठिरहेछ। भनेपछि तपाईँहरूको आशंकाको पोलिटिक्स अलिक बढी भयो पनि भनिँदैछ।
होइन, त्यो त त्यो वास्तविकता के हो भनेदेखि हामीले आशंका यत्तिकै गरेको होइन नि, प्रमाणको आधारमा हामीले आशंका गरेका छौँ। हामीले संविधान निर्माण गऱ्यौँ, संविधान निर्माण गरिसकेपछि यसलाई अहिले घोषणा नगर भनेर हाम्रा छिमेकी मुलुकले उसको आफ्नो मान्छे पठायो। यहाँ राजनैतिक दलहरू कम्तीमा कङ्ग्रेस एमालेहरू त्यो कुरा मान्न तयार भएनन् र हामीले संविधान जारी गर्छौँ भने कम्तीमा त्यो एक खालको सहमति थियो र संविधान जारी भयो। संविधान जारी भइसकेपछि संसारभरका मुलुकहरूले जो हाम्रो देशसँग चिनाजानी छ, हाम्रो देशको एउटा सम्बन्ध छ, सबै युएन लगायतका सबै देशहरूले हाम्रो देशको संविधानलाई स्वागत गरे। तर हाम्रो छिमेकी मुलुक जसले संविधान घोषणा नगर्नको लागि दबाब दिएको थियो उसले चाहिँ के गर्यो भने संविधान संशोधनको लागि दबाब दिनलाई 5-5 महिनासम्म के गरियो, नाकाबन्दी लगाइयो र 7वटा बुँदा त बुँदागत रूपमै यो विषयमा संविधान संशोधन गर्नु।
त्यो त संविधान बन्नुभन्दा अगाडि संविधानमा के के राख्नुपर्छ भनेर दिल्लीमा सोध्न गएपछि उनीहरूले असन्तुष्टि जनाउनु पनि स्वाभाविक हो। हरि उप्रेतीज्यू, तपाईँहरू राष्ट्रिय जनमोर्चाको सिद्धान्त विचार दस्तावेजमा एमाले पुग्न खोजेको हो। अब उसले विकेन्द्रीकरणको नाममा संघीयता आवश्यक छैन भन्दैछ, तपाईँहरू एमाले पनि अब त्यस्तै नीति त्यही रणनीतिमा पुगेको अवस्था हो
होइन, यो पुग्न खोज्ने कुरो होइन, त्यो केमिस्ट्री मिल्ने कुरो भन्ने हुन्छ नि।
होइन? मैले एउटै
यो के हुन्छ भनेदेखि कसको एजेन्डा कति सफल छ, उसले दिएको दूरदर्शिता एजेन्डाहरू अहिलेको समय सापेक्ष छ कि छैन, होइन, त्यसको आधारमा मिल्न जान्छ।
त्यसो भए राष्ट्रिय जनमोर्चाले बोकेको सिद्धान्त चाहिँ अहिले सबै सान्दर्भिक भयो।
मिल्न जानु त्यो संजोग हो, होइन होइन होइन, मिल्न जानु संजोग हो, मिल्न जानु संजोग हो। तर यस्तो खालको सङ्घीयताले यो अहिले जुन किसिमको द्वन्द्व निम्त्याइरहेको छ, एउटै देशका जनता एउटै देशका जनताप्रति घृणा र तिरस्कार गर्दै हत्याका घटनाहरू पनि भइराखेका छन्, त्यस्तो खालको संघीयता यो देशलाई आवश्यक छैन। यो
एकैछिन रोकेँ मैले तपाईँलाई, यिनी रोकी त्यही विषय प्रसङ्ग लिएर फेरि पनि आउनेछु म तपाईँको माझमा। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा संघीयतामाथि अहिले उठेको सवाल जवाफमा आज हामी सोही विषयमा छलफल गरेका छौँ। छलफलमा दुईजना नेता हुनुहुन्छ, नेकपा एमालेका नेता हरिप्रसाद उप्रेती र त्यसै गरी राष्ट्रिय जनमोर्चाकी नेत्री मिना पुन हुनुहुन्छ। उहाँहरूको छलफल निरन्तर जारी रहनेछ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
संघीयताबाट सिर्जित राजनीतिक सकस, ठूला दलका नेतामै द्वन्द्व निम्तने डर। संघीयता समस्या कि समाधान? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान पनि आज हामीले संघीयतामा देखेको सकसलाई नै उठाएका छौँ, किनकि यतिखेर संघीयताको विषय पेचिलो बनेको छ। मुलुकमा दुईवटा मुद्दा अहिले अलिक बढी छलफलमा छ। एउटा संविधान संशोधन मार्फत संविधानको कार्यान्वयन गर्ने र त्यस पछाडि स्थानीय तहको निर्वाचन अगाडि जाने भन्ने सवाल अहिले निकै नै बढेको छ र यही विषय प्रसङ्गमा आज हामीले छलफल गर्दैछौँ र यो विषयले सत्तापक्ष र विपक्ष बीच अलि बढी पेचिलो र अलि घम्सा घम्सी नै परेको अवस्था छ। त्यही बिचमा संघीयता के हुन्छ भन्ने सवाल पनि अहिले जोडिएर बहस सतहमा आएको छ। त्यसकारण आज हामीले यिनै विषय प्रसङ्गसँग जोडिएका तीनजना व्यक्तिलाई बोलाएर छलफल गरिरहेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता एवं सांसद हरिप्रसाद उप्रेती, त्यसैगरी राष्ट्रिय जनमोर्चाकी नेत्री एवं सांसद मिना पुन र त्यसैगरी वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल आजको छलफलको बसाइमा हुनुहुन्छ। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म अर्यालज्यूबाट कार्यक्रमलाई प्रारम्भ गर्छु। अब सङ्घीयताको विषय साँच्चै नै समस्यामा परेको हो?
होइन, संघीयता त समस्यामा पर्ने नै विषय हो। किनभने एउटा त हामीले के विचार गरौँ भने यो संघीयताको जुन विषय छ, यो विषय मधेसी मोर्चा र गिरिजाप्रसाद कोइरालाको बिचमा भएको सम्झौताबाट यो आयो। अब मधेसवादी दलहरूले संघीयताको माग गरे, गिरिजाबाबुले त्यसमा चाहिँ सहमति जनाउनु भयो। बाँकी शेष देशले को के छ ओपिनियन भन्ने कुरा कतै हेरिएन। अब मैले भन्नुपर्दा त्यो बेलामा गिरिजाबाबु प्रेसरमा पर्नुभयो, सही गर्नुभयो भन्ने कुरा यस्तै टेलिभिजन कार्यक्रममा एकजना मधेसवादी दलका लेखकले चाहिँ भने। कसरी भयो त्यो भन्ने कुरालाई अहिले यहाँ लामो विस्तृत रूपमा नभनौँ। कुरा के हो भने गिरिजाबाबु प्रेसरमा पर्नुभयो, कुनै पनि व्यक्ति प्रेसरमा पर्छ भन्ने कसको प्रेसरमा पर्छ, प्रेसरमा परेको चाहिँ कुरा जग्गा जाहेर छ एक। दोस्रो, त्यसरी प्रेसरमा परेर कुनै निर्णय गर्नुभन्दा त्यस्तो नेताले राजीनामा दिएर छोड्नुपर्ने अवस्था हुन्थ्यो। उहाँले त्यसलाई चाहिँ स्वीकार गर्नुभयो। अब जनताको मनस्थिति के छ, होल नेपालको संघीयतामा जाने पनि अरू देशका जनतालाई पनि कन्भिन्स गरेर, सबैलाई कन्भिन्स गरेर अनि त्यसपछि चाहिँ हामी जाने भनेर चाहिँ भने पनि त हुन्थ्यो नि।
तपाईँको भनाइको मैले यसरी अर्थै भने सायद म गलत हुन्न होला। संघीयता तपाईँको भनाइले संघीयता गलत हो?
यसो हेर्नुहोस्, कुनै पनि कुरा गलत भनेर भन्न एकैचोटि भन्न सकिँदैन। संघीयता ठिक पनि होला, बेठिक पनि होला।
ए, सङ्घीयतामा जाँदाखेरि तपाईँले यति धेरै अध्ययन गर्नुभएको छ, विश्वमा सङ्घीयताको सफलता र असफलता पनि तपाईँले अध्ययन गर्नुभएको छ। नेपालमा सङ्घीयता तपाईँ आवश्यकता देख्नुहुन्छ कि देख्नुहुन्न भन्ने सवाल हो मेरो।
एउटा कुरा नि मैले भन्नु खोजेँ, जस्तै निर्वाचन होस्, निर्वाचन संहिताको चाहिँ नारा लिएर चाहिँ एजेन्डा लिएर चाहिँ पार्टीहरू जाउन्, गएपछि जनताले चाहिँ के भन्छन् त्यो अनुसारको अवस्थामा तपाईँको चाहिँ संघीयता आएको भए राम्रो हुन्थ्यो क्या, मैले भन्नु खोजेँ नि। अब अहिले कस्तो भइदियो भने संघीयताले गर्दा कोही संघीयता नभई नहुने भन्ने, कोही संघीयता हुँदै हुँदैन भन्ने। यथार्थ भन्नुपर्दा तपाईँको चाहिँ के छ भने मैले अनौपचारिक रूपमा कुरा गर्दा धेरै कुरा खुल्छन् कि एमालेकै मान्छे भन्नुहोस्, तपाईँको चाहिँ काङ्ग्रेसका मान्छे भन्नुहोस्, कति यो संघीयताले त खतमै डुबाउँछ, कसरी हुन्छ र यो भन्ने मान्छे पनि त्यत्तिकै छन्। अनि नेताले एजेन्डा दियो, फेरि यो संघीयतातर्फ गएन भने के छ भने हाम्रो राजनीति कहाँ जान्छ भन्ने पनि छन् क्या।
मैले यही कुरा बुझ्न सकिरहेको छैन। यो अर्यालज्यू, यो सङ्घीयताको बहस 60 वर्ष अगाडि पद्म शमशेरको पालामा 2003 सालमा भएको थियो। त्यो समयमा समेत सङ्घीयताको विषयमा 18 जना सांसदलाई राखेर त्यसको बहस सङ्घीयतामा जाने भनेर तयारी भएको थियो।
ठिक छ,
64 वर्ष अगाडि आज हामी 2073 सालसम्म छौँ। अनि आजसम्म यो सङ्घीयताको बारेमा तपाईँले बुझ्नु भएको थिएन।
होइन, जुन यसलाई नै केन्द्रबिन्दु बनाएर गरिनुपर्ने राष्ट्रिय बहस तपाईँको चाहिँ वर्तमान परिप्रेक्ष्य भन्नुहोस् न, तपाईँको चाहिँ अहिले यो 47 सालभन्दा पछि नै भएन क्या।
अनि
यही विषयलाई लिएर राष्ट्रिय, मैले मेरो मतलब संघीयतामा गएर मुलुकलाई हित हुन्छ भनेदेखि त्यो हित हुन्छ भन्ने कुरा नेताहरूले जनतालाई समक्ष जानु पर्थ्यो कि एउटा आन्दोलनकोबाट आन्दोलन भयो, आन्दोलनलाई चाहिँ रोकथाम गर्ने हिसाबबाट चाहिँ के छ भनेदेखि यसमा सिग्नेचर हुनु गएर यो चाहिँ असहयोग रूपमा आयो। मेरो भनाइको मतलब के भने
तपाईँलाई अर्को पनि सवाल जोड्छु म। दुई पटक संविधान सभा भयो सङ्घीयताको लागि, होइन?
संघीयताको लागि भन्ने कुरा भन्दा पनि नि सुन्नुहोस्, यसो
सङ्घीयताको लागि मुख्य मुद्दा त्यही थियो। तपाईँ मसँग यी दुईजना जो साँसे हुन्छ, एकजनाले सङ्घीयता चाहिँदैन भनेर उहाँ जनताको माझमा जानुभयो जो पुन्जी हुनुहुन्छ, एकजना सङ्घीयता आवश्यक छ भनेर जनताको माझमा जानुभयो जो प्रतिनिधि हुनुहुन्छ। उहाँको साइज कहाँ छ व्यवस्थापिका संसदमा, उहाँको साइज कहाँ छ भने पछाडि जनताले दिएको मत दुई तिहाई जनताले पारित गरेको यो संविधान र यो संहितासँग जोडिएको सवाल आज ठिक छैन भनेर हामीले यहाँ बहस गर्दाखेरि जनताले के भन्छन्?
एउटा कुरा विचार त्यस्तो यसरी हेर्ने, जनता भनेको के हो भन्ने कुरै मैले बुझेको छैन।
जनताले दिएको मतदान त जनता त्यही होइन र भनेको।
जनता भनेको सुन्नु, पार्टी पार्टीमा विभाजित जनता छ। हेर्नुहोस्, पार्टी पार्टीमा विभाजित जनता छ, किनभने यो राजनीतिक दलहरूले यस्तो अवस्था सिर्जना गर्दा छन् कि एउटा दलसित नटाँसिकन आफ्नो धरै नपाइने त्यो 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 वास्तविकता पनि एकातिर छ भने अर्कोतिर मैले के भन्नु खोजिरहेको छु भनेदेखि सङ्घीयतामा जाने भन्ने कुरा भन्नुहोस् न, 62-63को आन्दोलनले तपाईँको सङ्घीयताको माग राखेर आन्दोलन भएको थिएन, निरङ्कुश राजतन्त्रको समाप्तिका लागि चाहिँ भएको थियो। एउटा हामीले हेर्नुपर्ने कुरा क्या यो पढेको अन्त्यमा
एकात्मक शासन प्रणालीको अन्त्यको लागि भएको थियो, त्यसको अलिकति आकार भनेको संघीयता हो।
अब त्यसभन्दा पछि चाहिँ तपाईँको यो अब त्यो बेलाको संविधानमा पनि अन्तरिम संविधान पनि राज्य पुनर्संरचना भन्ने थियो, ठिकै थियो, केही छैन, राज्य पुनर्संरचना हुनुपर्थ्यो, किनभने सबैको संस्कार संस्कृति रीति स्थितिलाई चाहिँ के छ भने मान्छेले त्यसलाई गर्व गर्ने अवसर सबै मान्छेले पाउनु पर्थ्यो, त्यसअनुसार राज्यको पुनर्संरचना हुन्थ्यो, हुनुपर्थ्यो, त्यो कुरा ठिकै थियो। पछि आन्दोलन भयो, मधेस आन्दोलन भयो। मधेस आन्दोलन मैले भन्नु खोजेको थिएँ कि यति एक्सर्साइज नगरिकन के परिणाम भोग्छ भोलि मुलुकले भन्ने कुराको विश्लेषण नभइकन तपाईँको त्यो चाहिँ नि त्यो चाहिँ त्यसमा सम्झौतामा हस्ताक्षर के मैले भन्नु खोजेँ यसरी। अहिले मैले फेरि तपाईँलाई प्रश्न गर्छु, मुलुक संघीयता भएका मुलुकहरूले पनि प्रगति गरेका छन्, संघीयता नभएका एकात्मक भएको एकात्मक व्यवस्था भएको मुलुकले पनि प्रगति गरेका छन्। तर मेरो भनाइको अर्थ समग्र नेपाली जनतालाई, समग्र भने मतलब त्यसको चाहिँ मेजोरिटीलाई कन्भिन्स गराएर अनि त्यसपछि मैले अहिले नै भने तपाईँलाई एउटा निर्वाचन गर्न दिएर त्यसपछि त्यो उनीहरूले चाहिँ आफ्नो मेनिफेस्टो लान्थे, के हुन्थ्यो त्यसपछि त्यो आधारमा भइदिए भए तपाईँको चाहिँ त्यसले चाहिँ एउटा
तपाईँको आशय मैले यसरी बुझेँ कि जनमत सङ्ग्रहमा सिधै जनताको माझमा गएको भए अझ
मैले जनमत सङ्ग्रह पनि मैले भनिनँ, मैले भन्नु खोजेको कुरा के हो भने एउटा क्षेत्रले संघीयता माग्यो, ठिक छ, उसलाई माग्ने अधिकार छ, कसैलाई विरोध गर्ने पनि अधिकार छ, कसैलाई माग्ने पनि अधिकार छ। मेरो भनाइ यति मात्रै हो कि सङ्घीयतामा जानुभन्दा अगाडि मुलुकलाई त्यसतर्फ तयार गर्नु पर्थ्यो क्या, त्योतर्फ त्यो तयार नगरिकन भएको परिणामस्वरूप यो अहिले हामीले दुःख भोग्नु पर्यो हो। मेरो कुरा चाहिँ यसरी बुझ्नुहोस् न, मुलुक अहिले जसले गर्दा अहिले हेर्नुहोस् त अहिले विभिन्न पार्टीका नेताहरूले अब बोल्न थालेका छन्, त्यो बेलामा बाध्य भएर अब स्वीकार गरियो, नेताले मानिदिए यो त हुँदैन भनेर। त हिजो आजका पत्रपत्रिका पढ्नुहोस् न, है। मैले भन्नु खोजेको कुरो कुनै पनि बाध्यताबाट कुनै कुरा लादियो भनेदेखि त्यसले समस्या निकाल्छ क्या। किनभने जनता त त्यही हो, हेर्नुहोस्, जनता त बगेको पानी जस्ता छन्, कहिले कता पुग्छन् कहिले कता पुग्छन्, तर दिशा निर्देश गर्ने काम त नेताको हो नि त, नेताको हो नि। नेताले जुन किसिमबाट यसलाई यो संघीयतालाई ह्यान्डल गर्नुपर्ने थियो, चाहिन्थ्यो चाहिँदैन थियो, चाहिने भी यसरी ह्यान्डल गर्ने, यो कारणले यो फाइदा हुन्छ यो राज्यलाई चाहिँ।
तपाईँलाई म यो सवाल पनि जोडौँ, जो त्यही पार्टी सत्तामा रहुन्जेलसम्म संघीयता ठिक छ र संघीयता पक्षधरसँग ल बहस गरौँ भन्छ, जो पार्टी सत्ताबाट बाहिरिसके पछाडि त्यही विषयमा फरक मत राख्छ भने पछाडि यहाँ जनताको चाहना हो कि दलको स्वार्थ, व्यक्तिको स्वार्थको पोलिटिक्स हो यो?
जोड्नुहोस्। हो हो, होइन होइन, एउटा त जनता त कता छ कता छ भने मैले जो मान्छे जितेर गएका छन् नि संसदमा, ती मैले पटक पटक भन्छु जनतालाई जितेर गएका हुन् क्या, जनताबाट निर्वाचित भएर गए होइनन्। यो यसरी हामीले बुझौँ। किन मैले किन यसरी भने, यदि त्यो नहुँदो हो त तिनीहरू जनताप्रति जवाफदेही हुन्थ्यो, तिनीहरूको त्यो कुरा त बदल्दैन थियो नि। अहिले फेरि यो पार्टी पार्टीमा भन्दिनँ, पार्टीलाई एउटा पार्टीलाई दोष दिएर चाहिँ के छ यो समस्याको समाधान हुँदैन। तपाईँले भन्नुभयो नि यो शासकीय पक्ष र विपक्ष, कहिले कुन चाहिँ शासकीय पक्ष हुन्छ, कहिले कुन विपक्ष हुन्छ। त्यो बोली त्यो विपक्ष भयो भने उसको बोली एउटा हुन्छ, फेरि शासकीय पक्ष हो भने उसको कुरा अर्को हुन्छ क्या। यस्तो किसिमको स्थितिबाट हामी गुज्रिरहेका छौँ।
उप्रेतीज्यू, तपाईँ सर्लाहीबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर,
त्यहाँका जनताको भावना संघीयता थियो कि थिएन तपाईँ निर्वाचनमा मत माग्न जाँदाखेरि?
संघीयता थियो, तर संघीयताको निश्चित मोडल, हाम्रो देशलाई सुहाउँदो खालको संघीयता, जसले गर्दाखेरि
तपाईँले संघीयताको बारेमा निर्वाचनमा जाँदाखेरि तपाईँको पार्टीको दस्तावेज बोकेर त जनताको माझ जानुभएको थियो नि, मैले जितेँ भने अथवा मेरो पार्टी व्यवस्थापिका अथवा संसदमा ठुलो भयो भने हामी संविधानमा यो विषय राख्छौँ भनेर तपाईँ जानुभएको थियो, त्यही आधारमा तपाईँले मत पाउनु भएको होइन?
हो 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 हो
अनि आज तपाईँले यो समयमा आएर के बोल्दै हुनुहुन्छ?
होइन, यो समयमा आएर पनि केही बोलेको छैन। बोलेको छ भनेदेखि त्यो संघीयता साधन हो, त्यो संघीयता मार्फत जनतालाई समृद्ध बनाउन, मुलुकलाई समृद्ध बनाउन, जनतालाई अधिकार सम्पन्न बनाउनको निम्ति कामयाब छ कि छैन, हामीले त्यो संघीयता चाहनु पर्यो। र जनताको पहुँच, जनता, मैले अघि पनि भनिसकेँ, जनताले देशको प्रत्येक कुनाबाट हात लम्काउँदाखेरि राज्यलाई छुन सकोस्, राज्यको माया पाउन सकोस्, त्यो संघीयता रोजेका थिए जनताले। र त्यही संघीयताको लागि हामी
त्यसमै तपाईँले अस्ति दिएको संविधान सभाले दिएको अथवा संविधानभित्र रहेको संघीयता चाहिँ जनताले प्रत्यक्ष रूपमा मेरो संघीयता भनेर आवाज गर्न सक्ने ठाउँ छैन। जस्तो मिना पुनजीहरू त उहाँहरूले स्पष्ट ढङ्गले जनताको माझमा दुई पटकको संविधान सभामा जाँदाखेरि पनि संघीयता आवश्यक छैन भनेर उहाँहरू जानुभएको थियो। किन प्रमुख दलहरूमा यो दोधारे द्वैत राजनीतिले जनतालाई सधैँ पीडा दिइरहन्छन्?
अनि त्यो मूल कुरो के हो भनेदेखि अब आन्दोलन भयो, विद्रोह भयो, मुलुकमा चाहिँ अब निरन्तर आन्दोलन भयो, त्यसमा के छ भनेदेखि मैले चाहेकै मात्रै कुराहरू त्यसमा सम्झौता भएका छैनन्, होइन, सम्झौता भएका छन् सबैका कुराहरू, मैले चाहेको नपुगेको पनि हुनसक्छ र अरूले चाहेको त्यसलाई स्वीकार गरेको अवस्था पनि हो कि आन्दोलनलाई हामीले मत्थर पारौँ र एउटा सम्झौताको आधारमा हामीले मुलुकलाई लिएर जानुपर्छ भन्ने। त ती सम्झौताहरूमा अब अहिले देखिएको अवस्थाले अहिले जुन किसिमको सङ्घीयताको चाहिँ कुरा आइराखेको छ, यो विविधता विविधता भएको मुलुकमा त्यो मोडलको सङ्घीयता चाहिँ आवश्यकता रहँदैन। म पनि संशोधन भन्छु, मैले पनि राखेको थिएँ संविधानको विषयमा 2 नम्बर प्रदेश चाहिँ पहाडसँग हिमालसँग जोडिएको हुनुपर्छ भनेको थिएँ। यदि हिमालसँग जोड्न सकेन कम्तीमा पनि पहाडसँग जोडिएको हुनुपर्छ, कम्तीमा पनि दोलखासम्म पुगेको हुनुपर्छ, त्यहाँको एउटा हाइड्रो पावर चाहिँ 2 नम्बर प्रदेशमा भनेर हामीले राखेको थिएँ, जसमा मैले विभिन्न अप्सनहरू पनि दिएको थिएँ, होइन, विभिन्न
उदयपुर, सिन्धुली, मकवानपुर जोडिनुपर्छ भन्ने तपाईँले संशोधन प्रस्ताव राख्नु भएको थियो र तपाईँ त्यो संशोधन प्रस्ताव राखिरहँदाखेरि सिन्धुली, उदयपुर र मकवानपुरका जनता फेरि यसो पनि भन्दै थिए, हामीलाई 3 नम्बर प्रदेशमा राख्नुपर्छ, हामी केन्द्र प्रदेश अन्तर्गत बस्न चाहन्छौँ, हाम्रो भौगोलिक अवस्था, हाम्रो रहनसहन, कला संस्कृति त्यहाँसँग मिल्छ भनेर त्यहाँको जनताले भनेको आवाज पनि त सुनिदिनु पर्छ नि त।
होइन, त्यहाँको जनताहरूले पनि भनेका होला, होइन, उहाँहरूको आफ्नो कुराहरू हो। तर मूल कुरो के हो भने तराईलाई पहाडसँगै मिलाउन नहुने कुरो, हिमालसँगै मिलाउन नहुने कुरो त्यहाँ पनि आएका होला नि ती कुराहरू। तर के भनेदेखि हामीले दीर्घकालीन रूपमा शान्ति स्थापना गर्ने कुन संघीयता हो त? हिजो पनि संघीयताकै मोडल जस्तो भनौँ न, विकास प्रदेशको कुराहरू पनि आएको थियो होइन, 5वटा विकास क्षेत्रका कुराहरू आएको थिए होइन। त्यो पनि अब अहिले राजा महेन्द्रले गरिएको भनेर त्यसलाई लगाइएको छ है, तर त्यो वास्तवमा न्युजिल्यान्डको टोनी हेगेन, विश्व प्रसिद्ध टोनी हेगेन र हाम्रा भूगर्भविद डाक्टर हर्क गुरुङ जस्ता व्यक्तित्वहरूलाई राखेर नै त्यो समायोजन गरिएको थियो। ठिक छ, आज 5वटा वैज्ञानिक विज्ञहरूले बनाए हो, त्यो संरचनामा पनि ठिक छ, त्यो 5वटा प्रदेश थियो, त्यतिखेर भौतिक संरचनाहरूको विकास हुन सकेका थिएन, रोडहरू ठाउँ ठाउँमा पुग्न सकेका थिएन।
19 जना वैज्ञानिक र विज्ञहरूले तयार पारेको यो अहिलेको संरचना हो।
त्यो 5को ठाउँमा हामी 7 पनि जान सक्थ्यौँ नि। राम्रो कुरो त जसको पनि स्वीकार गर्न सकिन्छ नि।
पक्कै पनि।
मैले आफूलाई चाहिँ त्यो मधेसको हामी सांसदहरू सबै बसेर पनि मैले यो कुराको चाहिँ कन्भिन्स गरेको थिएँ, मैले राखेको थिएँ, अन्तर्क्रिया पनि राखेको थिएँ। मैले 2 नम्बर प्रदेश किन पहाडसँग जोडिनुपर्छ, किन हिमालसँग जोडिनुपर्छ भन्ने कुरो तथ्य मैले चाहिँ मानव संसाधन विकासको आधारमा, पर्यटन क्षेत्रको आधारमा, ऊर्जाको हिसाबमा, त्यसकारण सबैमा सबै प्रदेशको सहभागिता हुनुपर्छ। त्यस्तो खालको मोडल मात्रै यो देशको लागि कामयाब हुनसक्छ। म पनि अहिले हामीले पनि चित्त नबुझाएको कुराहरू छ, तर के भने मानियो होइन, फेरि भोलिका दिनहरूमा त्यसलाई फेरि उठाइएला होइन। तर के भने वास्तविकता जनतालाई कति अधिकार सम्पन्न गराउन सकिन्छ, जनताको पहुँच राज्यमा कति पुर्याउन सकिन्छ, देश र जनतालाई आघात नहुने खालको संविधान हामीले अरूको मोडलभन्दा विश्वमा आफ्नै विशेषता बोकेको नेपाल हो, आफ्नै किसिमको मोडल छ। त्यसकारण संघीयता पनि यदि संघीयतामा जाँदाखेरि पनि त्यो संघीयता त्यही किसिमको हुनु पर्यो जसले गर्दाखेरि कोही उपेक्षित पनि हुनु भएन। मैले नाइजेरियाको उदाहरण पनि दिएँ, 3वटा प्रदेशबाट सुरु भएको।
तपाईँले दक्षिण अफ्रिकाको पनि दिनुभयो।
दक्षिण अफ्रिकाको पनि मैले दिएँ, जहाँ चाहिँ सबभन्दा धेरै प्रदेश माग गर्ने दलहरू नै पछि यो प्रदेशहरू घटाउनु पर्यो, प्रदेशहरू असफल भए, त्यो चाहिँ लिक्विडेसनमा जान थाले, प्रदेशहरू चल्न नसक्ने अवस्थामा पुगे होइन। त्यतिखेर भनेर
युरोपको सबैभन्दा विकसित देश फ्रान्सको उदाहरण पनि अहिले दिन थालिएको छ।
हो
यी भारत, हाम्रो छिमेकी मुलुक भारतमा संघीयता अथवा प्रदेशहरू कति बढ्दैछन् ती पनि उदाहरण दिन सकिन्छ।
कति बढ्दैछन्
तर यो सँगसँगै सफल भएका देशहरू पनि त हामीले आत्मसात गर्न सक्छौँ नि त, किनकि हामी त संघीयतामा गइसक्यौँ।
त हो
कि उप्रेतीज्यू अब हामी संघीयताबाट पछाडि फर्किन्छौँ?
होइन, मैले त्यो भन्न यहाँले भनेकै कुरामा म सहमत छु।
अनि
सफल भएका मुलुकहरू पनि छन्, उनीहरूले आफ्नो माटो सुहाउँदो, आफ्नो भूगोल सुहाउँदो, आफ्नो देशमा रहेको विविधता सुहाउँदो सङ्घीयताको मोडल उनीहरूले बनाए।
उनीहरू अलिक वैज्ञानिक ढङ्गले अलिक दूरगामी असर पर्ने गरी उनीहरू सोचेर बनाउँछन्।
वैज्ञानिक
हाम्रा देशका नेता चाहिँ सिंहदरबारमा बस्छन् अनि 3टा 4जना बस्छन् अनि आफू अनुकूलको, व्यक्ति अनुकूलको, आफ्नो घर छेउ अनुकूलको सङ्घीयताको खाका तयार गर्छन्।
हो,
अनि कहाँनिर हुन्छ त?
त्यो पनि हुनसक्छ।
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई झापा मोरङ सुनसरी छुनै नहुने, तपाईँको शेरबहादुरज्यूलाई अखण्ड सुदूरपश्चिमै चाहिने होइन? त्यसपछि 3 नम्बर 2 नम्बर प्रदेशमा अहिले पो उपेन्द्र यादवज्यू बोल्दै हुन्छ, उदयपुर सिन्धुली मकवानपुर पनि राख्नु पर्यो, हामीलाई कमला माई पनि चाहियो, हामीलाई बागमतीबाट गएको फोहोर मात्र होइन पानी पनि चाहियो भन्दै हुन्छ।
उहाँहरू अहिले
हामीसँग कमजोरी दूरदर्शी राजनीतिको नभएको
हो हो, त्यो म स्वीकार्छु। दूरदर्शी राजनीति भएको भए मुलुकले यति दुःख पाउँदैन थियो। त्यो यो कुराले हामी पनि निराश छौँ।
कहिलेसम्म यस्तो हामी यो क्षणिक राजनीति कहिलेसम्म हामी गरिरहन्छौँ?
आज त्यो असल व्यक्तित्वहरूको नेतृत्व नपाइन्जेल यस्तै हुन्छ र त्यो असल व्यक्तित्व बहुमतमा
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली 6 महिना अगाडि सरकार हुँदाखेरि संघीयताको बारेमा उहाँले कुनै पनि विरोध गर्नु भएन। हो, कुनै समय उहाँ 62-63 को जनआन्दोलनमा संघीयताको विरोधी हुनुहुन्थ्यो, उहाँले प्रष्ट बोल्नु भएको थियो, बैलगाडामा चढेर संघीयता अथवा संविधान आउँदैन अथवा राजतन्त्र जाँदैन भन्नुभएको थियो। आज उहाँ यो अवस्थासम्म आइपुग्नु भएको छ भनेपछि कहिलेसम्म भ्यागुताको उफ्राइ गरिरहने? मुलुकलाई त निकास त दिनु पर्यो नि त उप्रेज्यू, यसै राखेर त हुँदैन।
पर्यो, एकदम पर्यो पर्यो। मुलुकलाई निकास दिनु पर्यो र आफ्नो चाहिँ सत्ताको आधारमा, सरकारमा जाने आधारमा स्वीकार्ने र त्यसलाई मिल्काउने कुरो छ नि, सबभन्दा अभिशाप अहिले त्यही भइराखेको छ। लेनदेनका कुराहरू
सत्ताको लेनदेन बार्गेनिङमा हामी जनताको भविष्यमाथि खेलवाड गर्दैछौँ।
बार्गेनिङमा सन्धि सम्झौता खेलवाड गर्ने कुरो यो सबभन्दा यो देशको अभिशाप त्यही भइराखेको छ है। कसैले पहाडलाई मिलाउने भनोस् अथवा नभनोस्, त्यो नेतृत्वको एउटा इगो प्रब्लम हुनसक्छ, तर उसकै छोराले के भन्छ भने मलाई पहाड र हिमालको पनि उपलब्धिहरूको त्यहाँको चाहिँ स्रोत र साधनको पनि मलाई चाहिँ हिस्सा चाहियो भनेर फेरि अर्को आन्दोलन गर्छ उसले। अहिले हामी सङ्क्रमणकालको अवस्थामा छौँ। अहिले द्वन्द्व चलिरहेको अवस्थालाई कुनै नेतृत्वप्रति कुनै नेतृत्वको इगो होला, इगो प्रब्लम होइन
होला होइन, हामी तपाईँले सत्तामा नै देखेका छौँ, प्रष्ट देखिएको छ।
होला, त्यसको आधारमा नभई विज्ञको आधारमा विज्ञहरूद्वारा नै सङ्घीयताको मोडल चयन गर्नुपर्छ र ती विज्ञहरूले हिमाल पहाड तराईलाई मिलाएर लगेको मोडलहरू नै यो देशको लागि उपयुक्त हुन्छ। यो विविधतै विविधता, भाषिक विविधता, जातीय विविधता, सांस्कृतिक विविधता र भौगोलिक विविधता भएको मुलुकमा हामीले चाहिँ त्यो विविधताहरूलाई जोडेको
तपाईँसँग आउँछु। यो संविधान संशोधनमा राखिएका विषय, चारवटा विषयमा एमालेको असन्तुष्टि, जहाँ एमाले राष्ट्रियतासँग जोडेर मुलुक टुक्रिनसम्म सक्छ भनेर त्यो किसिमको व्याख्या गरेको छ।
मोडल नै उपयुक्त हुन्छ।
अरे एमालेको राष्ट्रियताको विषयमा आउँछु म तपाईँसँग। पुन्ज्यू, अब निकास त मुलुकलाई दिनु पर्यो नि होइन? यत्तिकै राखेर जनतालाई निराश बनाएर सधैँ सङ्क्रमणकाल बोकेर यो देशलाई हाँक्न त सकिँदैन, देशलाई निकास दिनु पर्यो। हामी दुई तिनवटा हामी यही हेर्दा हेर्दै पनि हामी एक पुस्ता पार गर्दैछौँ। सायद अब तपाईँको पुस्ता पार हुँदैछ, तपाईँको सन्तान अर्को पुस्ता आउँदैछ, तर तपाईँहरूले परिवर्तन दिन सक्नु भएन, शान्तिको सास फेर्न दिनु भएन, आर्थिक समृद्धिका मुद्दातर्फ लान दिनु भएन, स्वार्थको पोलिटिक्समा तपाईँहरू सीमित हुनुभयो। भन्नुहोस् कि तपाईँहरूको यो संघीयता विरोधीको पनि संघीयता अस्वीकार गर्नुको पछाडि तर्क के छ तपाईँहरूसँग?
अब म यो प्रश्नको जवाफभन्दा अगाडि तपाईँको हाम्रो वरिष्ठ अधिवक्तासँग गरेको अघिल्लो प्रश्नमा आफ्नो कुरा राख्न चाहन्छु। अब सङ्घीयताको लागि संविधान सभाको चुनाव भएको थियो भनेर तपाईँले भन्नुभयो। त्यो सङ्घीयताको लागि मात्रै संविधान सभाको चुनाव थिएन। 2007 सालकै संविधानमा संविधान सभाबाट संविधान निर्माण गरिनेछ भन्ने थियो नि त। यति लामो समयसम्म नेपाली जनताले संविधान सभाबाट आफ्नो जनप्रतिनिधि मार्फत मुलुकको संविधान निर्माण गर्ने जुन माग राखेका थिए, त्यसकारणले यो संविधान सभा भएको थियो। सङ्घीयताकै कारणले पहिलो संविधान सभाबाट संविधान बनेन, त्यो जायज सबैलाई थाहा भएको कुरा हो। र दोस्रो संविधान सभाको चुनाव भयो। अब हामीले सङ्घीयताको विरोध गरेको कारणले हाम्रो साइज घटेको होइन। सङ्घीयताको सबभन्दा पक्षपाती, जातीय सङ्घीयताको कुरा गर्ने, क्षेत्रीय सङ्घीयताको कुरा गर्ने, मधेस प्रदेशको कुरा गर्ने पार्टीहरू आज पहिलो संविधान सभामा सबभन्दा पहिलो माओवादी होइन, अहिले तेस्रो किन हुन पुग्यो?
त्यो पनि त जातीय संघीयता आवश्यक छैन भनेर उनीहरूको साइज घटाइदिएको हुनसक्छ नि, र संघीयतै आवश्यक छैन भनेर तपाईँको साइज अझै धेरै घटाइदिएको पनि हुनसक्छ नि।
अरू मधेसवादी दलहरू अरू होइन, त्यस होइन। अब हामीले जनतालाई बुझाउन सकेनौँ होला, यो हाम्रो कमजोरी हो है। तर हामीले हाम्रो पार्टीको मात्रै मुद्दा भनेर उठाएका थिएनौँ यो, न त यो हाम्रो पार्टीको मात्रै मुद्दा हो, यो आखिर समग्र देशको मुद्दा हामीले उठाएका थियौँ। जनताले कति बुझ्छन् कति बुझ्दैनन्, हामीलाई बुझे वा बुझेनन् त्यो कुरा फरक कुरा हो। आज जनताले बुझेर मात्रै भोट पनि दिँदैनन्। आज भ्रष्टाचार जसले गर्छ भोलि अर्को पटक चुनावमा जितेर आउँदाखेरि चुनावमा आउँदाखेरि उसले नै धेरै पैसा ल्याउँछ, उसले नै जनतालाई मद्दत गर्छ। त्यसकारणले आजको भ्रष्टाचारी भोलि फेरि जितेर फेरि संसदमा आएको हुन्छ। जनताको एउटा चेतना त्यो खालको चेतना छ, त्यसको फाइदा राजनीतिक दलहरूले उठाइरहेका छन्।
त्यसो कमजोरी तपाईँहरूको पनि हो नि त होइन?
अर्को कुरा कमजोरी हुन सक्छ हाम्रो, हामीले जनतालाई
हुनसक्छ कि त्यो त परिणाममा देखिसकेपछि हो भन्न सक्नु पर्यो नि त।
हो ल, हामीले जनतालाई बुझाउन सकेनौँ, कमजोरी सङ्घीयताको बेफाइदा
अनि जनतालाई तपाईँले बुझाउन नसकेको अनि संघीयता आवश्यक छैन भनेर अनि तपाईँहरू किन भन्न सक्नुहुन्छ? जनतालाई प्रश्न पार्न सक्नु पर्यो नि त, अनि पो तपाईँहरूलाई पो संघीयता ठिक या बेठिक भनेर बहस गर्न सहज हुन्छ होइन?
होइन, होइन बुझिराखेका छन् जनताले। अहिले त हामीले कुरा उठाउँदै आएको हो। अहिले सङ्घीयताका पक्षपातीहरू कङ्ग्रेस माओवादीका नेताहरूले अब देशमा सङ्घीयता सफल हुन्न भनेर किन भनिराखेको? उनीहरूले नबुझेर होला।
तपाईँ 6 महिना अगाडि यो संशोधन प्रस्ताव आउनुभन्दा अगाडि संघीयता ठिक छैन भनेर कसैले बोलेको तपाईँले सुन्नुभयो? तपाईँको पार्टी र केही राप्रपा लगायतका र केही स्वतन्त्र बुद्धिजीवीभन्दा बाहेकले संघीयता ठिक छैन भनेर कसैले बोलेको तपाईँले सुन्नुभएको थियो?
होइन, सङ्घीयता ठिक छ।
तपाईँलाई यहीँ राख्छु म, सरकारमा यहीँ हुनुहुन्छ हरि उप्रेतीज्यू, सरकारमा हुँदाखेरि केपी शर्मा ओलीले सङ्घीयताको बारेमा यसरी अहिले जसरी बोलिरहनु भएको छ नि आवश्यक छैन भनेर त्यो बेला बोल्नुभयो,
होइन, केपी ओलीको त संविधान सभामै संविधान निर्माणको क्रममै केपी ओलीको कुरा थियो त, यो हामीले हाम्रो माग होइन भनेर
अनि त्यही सङ्घीयतालाई स्वीकारेर अनि नयाँ संविधान घोषणा गरेको होइन।
संविधान घोषणा भयो। तर संविधानभित्र भएका अन्तर्वस्तुहरू त्यो सबै कार्यान्वयन हुन पर्छ भन्ने पनि त छैन नि त। सहज रूपमा अगाडि बढ्छ भने ठिकै छ, जाउँ, होइन भनेदेखि सङ्घीयताले त भोलि मुलुकै खतम गर्छ। अहिलेको सबैभन्दा उपयुक्त विषय भनेको के हो भने सङ्घीयतालाई थाँती राखेर सङ्घीयतालाई खारेज गरेर अगाडि बढ्ने हो भने पछि मात्रै मुलुकको एउटा भविष्य अगाडि बढ्न सक्छ।
अनि मधेसमा उठेको त्यो आन्दोलनलाई पनि त सम्बोधन गर्नुपर्छ होला नि त।
मधेसमा उठेको आन्दोलनको बारेमा पनि मैले के भन्न चाहन्छु भने मधेसमा मधेसी जनताको समस्या छ। अहिलेसम्म पनि त्यहाँको एउटा जनताको गाँसबासको समस्या ठुलो समस्या छ। भूमिहीन छन्, सुकुम्बासी छन्, त्यहाँका जनताले वास्तविक त्यहाँको जनताले नागरिकतासम्म पाउन सकेका छैनन्। यो नेपाल त्यहाँको मधेसको जनताको समस्या हो।
त्यही अधिकार प्राप्तको लागि नै संविधान आवश्यक परेको होइन भनेको, संविधानमै अधिकार ग्यारेन्टी
म त्यहीँ आउँछु। होइन, संविधानको आवश्यकता हो, तर त्यसले सङ्घीयताले त्यो ग्यारेन्टी गर्दैन। त्यो सङ्घीयताले त्यो ग्यारेन्टी गर्ने भए भारत विश्वको दुनियाँभरको सबभन्दा धेरै गरिब जनता भएको भारत किन भयो? आजभन्दा 50 वर्ष अगाडि सङ्घीयता आएको होइन भारतमा? त्यो समस्या किन संविधान के अरे भारतले सम्बोधन गर्न सकेन? भारतको सङ्घीयताले किन सम्बोधन गर्न सकेन? जहाँसम्म मधेसवादीको कुरा छ, मधेसको वास्तविक जनताको समस्या मधेसवादीले उठाएका छैनन्। अहिले पनि संसदमा हामी नियमित छौँ र मधेसमा मधेसी जनताको समस्या मधेसवादी दलले उठाउन्नन्। त्यहाँ खालि नागरिकताको कुरा, खालि सङ्घीयताको, मधेस प्रदेशको पहाडीलाई मधेसमा छिर्नै दिँदैनौँ, पहाडसँग मिलाउनै दिँदैनौँ, त्यो बाहेक अरू त्यहाँको जनताको खास समस्या मधेसवादीहरूले बोल्न सकेका छैनन् अहिले पनि। जहाँसम्म मधेसको जनताको समस्याको समाधान गर्ने कुरा छ, त्यो मधेस प्रदेश गराएर मात्रै समस्याको समाधान हुन सक्दैन। त्यहाँका मधेसवादी दलहरू जसले अहिले सङ्घीयताको मधेसको सङ्घीयताको कुरा उठाएका छन्, उनीहरूको जनताको समस्यातिर अहिले पनि उनीहरूको ध्यान छैन कि उनीहरूको ध्यान त्यहाँको मुख्यमन्त्री बन्नेसँग मात्रै छ, त्यहाँको शासन सत्तामा सहभागी हुनेसँग मात्रै छ के
हो। तपाईँ यही मुद्दा बोकेर मधेसमा किन झर्न सक्नुहुन्न?
होइन। हामी जहाँ पनि जान्छौँ, हामी मधेसमा पनि गयौँ, हामी पूर्वमा पनि गयौँ, जति बेला त्यहाँ पनि
मधेस आन्दोलन उठ्दाखेरि तपाईँले यस कारण संघीयता आवश्यक छैन भनेर कहीँ तपाईँले उठाउन सक्नुभयो?
हामी त सधैँ उठाइरहेछौँ। मैले अघि पनि भने, हामी जति बेला अन्तरिम संविधानमा
मैले भन्न खोजेको संघीयतालाई स्वीकार्ने अथवा तपाईँहरू सिंहदरबारमा बसेर मात्रै संघीयताको बहस नगर्नुहोस् क्या, तपाईँ रुकुममा पनि पुग्नुहोस्, सप्तरीमा पुग्नुहोस्, तपाईँ
होइन हो, मैले पनि यही भनेको छु, यही के भनेको छु भने सङ्घीयताको बहस सिंहदरबारबाट गरेर मात्रै हुँदैन। अहिले अघि वरिष्ठ अधिवक्ताजीले पनि भन्नुभएको छ, जनतालाई सङ्घीयताको फाइदा र बेफाइदाको बारेमा कसैले बोलेको छ? यो देशको ठुला दलहरूले भने जनतालाई यो बेफाइदा छ, सङ्घीयतामा गयो भने यो फाइदा छ भनेर कहिल्यै भन्न सके? त्यसकारणले जसरी एउटा सङ्घीयता आएको छ, यसले जनताका समस्या समाधान गर्ने पनि होइन, झन् एकदमै द्वन्द्व।
यति खराब छ यो संघीयता तपाईँहरूको विचारमा?
अहिलेको कुरा भनौँ न, संविधान कार्यान्वयनमा
मानव यसलाई सकारात्मक रूपमा पुन्ज्यू, यसलाई सकारात्मक रूपमा आत्मसात गर्यो भने संघीयताले त फलिफाप पनि दिएका देशहरू पनि छन् नि त फेरि।
कतिपय देशहरू, अमेरिकाको कुरा तपाईँले गर्नुहोला, न्युजिल्यान्ड स्विजरल्यान्डको कुरा गर्नुहोला, जर्मनको कुरा गर्नुहोला, ती सबै हामीले पनि देखेका छौँ।
अनि त्यति कतिपयमा पक्कै पनि
भारतको कुरा गर्नुहोला, भारतमा ब्रिटिस बस्दाखेरि नै जुन खालको एउटा स्वरूपहरू निर्माण गरेको थियो, त्यस कारणले उनीहरू सङ्घीयतामा नगई नहुने अवस्था सिर्जना भयो। यति ठुलो भारत पनि थियो। अमेरिकाको कुरा पनि यत्रो ठुलो राज्य छ, त सङ्घीयतामा नगई नहुने अवस्था भयो। जर्मनीको कुरा अहिले संसारको विकसित मुलुक हो जर्मनी, त्यो त्यहाँको सङ्घीयता किन सफल भएको छ? हाम्रो जस्तो देश हो र जर्मनी, यति धेरै भाषा, यति धेरै धर्म संस्कृति भएको देश हो। त्यहाँ त असाध्यै थोरै भाषा संस्कृति भएका देशहरू हुन्। एउटा मात्रै भाषा, 95% भाषा एउटा भाषा मात्रै भाषा छ त्यहाँ जर्मनीमा। त्यस कारणले त्यहाँको सङ्घीयता सफल। जहाँ जहाँ सङ्घीयता सफल भएका छन् ती एउटा प्रमुख आधारको कारणले सङ्घीयता सफल भएको छ। हाम्रो देशमा त कुनै पनि त्यो आधार पनि छैन। हामीले सङ्घीयतामा गएर मुलुकलाई सही ढङ्गले अगाडि बढाउन सक्दा पनि सक्दैनौँ। आज 5 नम्बर प्रदेशको कुरा छ, भोलि कैलाली कञ्चनपुरको कुरा उठ्छ, पर्सि फेरि मेची महाकालीको कुरा उठ्ला, झापा मोरङ सुनसरीको कुरा उठ्ला। त्यति मात्रै होइन, अहिले त भर्खर सुरु मात्रै भएको छ। यसको सीमाङ्कनको कुरा हेर्नुहोस्, यसको प्राकृतिक स्रोत साधनको कसले उपयोग गर्ने कुरा हेर्नुहोस्, कति एउटा अझै अझ कति जटिलतामा हामी जाँदैछौँ। यो त एउटा सुरुवात मात्रै हो। सङ्घीयताको कारणले हामी असाध्यै एउटा अप्ठ्यारोमा फस्नेछौँ। हामी एउटा जनतालाई सही दिशामा अगाडि बढाउने होइन, सुख शान्ति दिने होइन, हामी द्वन्द्वमा जाँदैछौँ।
कुन चाहिँ एउटा म तपाईँलाई सवाल राखेँ, सङ्घीयतामा स्वार्थ निकालेर सङ्घीयतालाई आत्मसात गर्यो भने हामीले जुन अहिले संशय आशंका देखिरहेका छौँ त्यो नहुन पनि सक्छ होला नि त। सङ्घीयतामा स्वार्थ हटायो भने अहिले त यो सङ्घीयता त पार्टीगत व्यक्तिगत स्वार्थको कारणले यति समस्या आएको हो। कोही जातीय संघीयता भन्छन् अथवा कोही जातीय प्रदेश भन्छन्, कोही चाहिँ मेरै उसमा यति एउटा जिल्ला आवश्यक छ भनिरहेछन्, कुनै नेताले सुदूरपश्चिम टुक्र्याउनु पनि हुँदैन भनिरहेछन्, कसैले 4 नम्बर प्रदेशमा जानै चाहन्न भनिरहेछन्।
होइन
नेताहरूले स्वार्थ झिकेर सङ्घीयतामा गइदियो भने चाहिँ त्यो राम्रो हुनसक्छ कि?
होइन, अब
हामी कति नकारात्मक मात्रै विचारलाई बहसमा ल्याउने, सकारात्मक पाटोबाट पनि हामी छलफल गरौँ न।
होइन, यस्तो स्वार्थको पनि एउटा त्यसको पछाडि कुनै एउटा कारण त होला होइन, तर हामी सबैको स्वार्थ छोडेर जाँदा पनि ल झापा मोरङ सुनसरी केपी ओलीजीको कुरालाई छोडेर ल केपी ओलीजीले ल झापा मोरङ सुनसरी मधेस प्रदेशमै राख भनेर त्यसको समस्या समाधान हुन्छ र भोलि त फेरि राई लिम्बूहरूले त आन्दोलन त उठाउँछन् त। त्यसपछि कैलाली कञ्चनपुरको कुरा शेरबहादुर देउवालाई ल तिमीले छोड भनेर शेरबहादुर देउवाले छोडे भने त्यहाँको माथि पहाडका मान्छेहरूले कुरा उठाउँदैनन्। त्यसकारणले कतिपयको एउटा स्वार्थ देशसँग जोडिएकै छ कि देशको एउटा राष्ट्रियतासँगै जोडिएका स्वार्थ होलान्, कतिपयको गलत स्वार्थ पनि होला। तर हाम्रो देशको जुन खालको एउटा अर्थतन्त्र छ, यति एउटा हामी कमजोर मुलुक छौँ। अब हामी सङ्घीयतामा जाँदाखेरि अहिलेको एउटा निजामती कर्मचारीहरू जुन छन् त्योभन्दा डबल त्रिबल हामीले कर्मचारीहरू बढाउन पर्नेछ। हाम्रो एउटा बजेट के अरे अहिले पनि प्रशासनिक खर्चमै बढी खर्च हुन्छ भने अब हामी सङ्घीयतामा जाँदा त्योभन्दा कैयौँ गुणा बजेटहरू हामीले प्रशासनिक खर्चमै खर्च गर्नुपर्ने हुन्छ र देशको विकास त हामी धेरै पछाडि अहिले अझै पनि धेरै पछाडि धकेलिनु पर्ने अवस्था पनि हुन्छ। त्यसकारणले
प्रशासनिक संरचनाको विस्तार त अहिले पनि आवश्यक छ नि। तपाईँ तराईको सप्तरीको सीमामा जानुहोस् त, त्यहाँ एउटा पनि सुरक्षाकर्मीको पोस्ट छैन। त्यहाँका जनता सधैँ असुरक्षित छन्। उनीहरूलाई नागरिकता बनाउनु पर्यो भने उनीहरू एक दिन अझ तराईमा त हुँदैन, पहाडमा त एक दिन हिँडेर पुग्नुपर्छ।
हो
भनेपछि त त्यो त एक किसिमको सुविधा हो। जनताले घर दैलोमा नै आफ्नो सुविधा प्राप्त गरे, आफूले तिरेको करबाट प्राप्त सुविधा उनीहरूले घर दैलोमा प्राप्त गरे भनेदेखि त्यो त कसरी नराम्रो भएर?
होइन, मैले त्यसलाई नराम्रो भनेन कि
प्रशासन जनताको घर दैलोमा पुग्दाखेरि कहाँनिर चिन्ता गर्ने ठाउँ छ यहाँ?
होइन, त्यो चिन्ता गर्ने ठाउँै भएन। त्यो त जनताको घर दैलोमा जनताले सहज ढङ्गले राज्यले दिने सेवा सुविधाहरू प्राप्त गर्न सक्नुपर्छ।
चित्रबहादुर केसी र मोहन विक्रम सिंहको आन्दोलन यसको लागि होइन, जनताको अधिकार जनताको लागि, सीमित व्यक्तिको लागि भनेर होइन होला नि त।
अहिले हो हो, तर त्यो हो, तर त्यो चाहिँ सङ्घीयताले हुन्छ भन्नेमा हाम्रो के अरे विश्वास भएन कि।
अर्यालज्यू, त्यसो भए सङ्घीयतालाई अब के गर्ने त?
हेर्नुहोस्, यो संघीयता भनेको यस्तो ठुलो बाघ हो। यो बाघको चाहिँ ढाडमा यी नेताहरू चढिरहेका छन्।
बाघ हो,
बाघ हो यो, यस्तो बाघ हो, यसमा चाहिँ चढिरहेका छन्, जानी बुझिकन चढिरहेका छन्। हेर्नुहोस् ल, होइन सुन्नुहोस्, हात्ती पनि हुन सक्ला, हात्ती भयो भने झन् बढ्ता, त्यसले झन् बढ्ता खान्छ।
सङ्घीयता हात्ती पनि हुन सक्छ नि त।
उहाँले भन्नुभयो नि अहिले थुप्रो चाहिँ तपाईँको खर्च हुन्छ भन्नुभयो। त्यसको हात्तीको उदाहरणभन्दा बाघको उदाहरण ठिक हो है। मैले किन यो कुरा भनिरहेको छु भने यो कुरा मैले अहिले भनेको कुरा होइन, मैले 7-8 वर्ष अगाडि अन्नपूर्ण पोस्टले मेरो इन्टरभ्यू लिएको थियो। यो संघीयता बिना सोच विचार एउटा आवेश आवेगमा र प्रेसरमा चाहिँ आयो, यसको विषयमा अध्ययन नै भएन। यत्रो मुलुकलाई पुनर्संरचना गर्ने कुरा छ, त्यसलाई सानो एक्सर्साइजले हुँदैन थियो क्या। राजनीतिक निर्णयको आधारमा, एउटा सम्झौताको आधारमा समग्र मुलुकलाई सङ्घीयतामा लाने भन्ने कुरा सानो सानो एक्सर्साइज, एउटा पुल बनाउँदाखेरि तपाईँको चाहिँ कति त्यसको चाहिँ होमवर्क गर्नुपर्छ भन्नुहोस् त, कति कति होमवर्क गर्नुपर्छ। त्यति गर्दाले पुल चाहिँ बिचमा भाँचिन्छ। हेर्नुहोस् त, यस सम्बन्धमा तपाईँले भन्नु त भन्नु, पद्म शमशेरबाट भन्नुभयो, त्यो पद्म शमशेरले बाट भने कस्तो कुरो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यो संविधान सभा नेपाली जनताका लागि 65 वर्षको सपना थियो, सपना पुरा भयो भन्यो। अचम्म लाग्यो मलाई, सब नेता त्यही बोल्दै हिँडे, त्यही बोल्दै हिँडे।
आज संघीयता चाहिँदैन भन्नेहरू पनि त्यही बोल्दै थिए हिजो अस्तिसम्म।
म तपाईँलाई यसलाई जोड्दैछु, यसलाई जोड्दैछु, अलिक बहसलाई अलि रोचक बनाऊ भनेर नि मैले। अनि मैले भने यो दुई तिन ठाउँ मैले भनिसकेको छु। 2007 सालमा त्रिभुवन जब दिल्ली गए, एसुलममा गए र त्यहाँबाट त्रिभुवनले छोटो कुरा भन्दा त्रिभुवनले 7 साल फागुन 7 भाषण गरे। त्रिभुवनले को भाषण कसले तपाईँको चाहिँ ड्राफ्ट गरेको थियो?
त्यहाँ उनले जुनमा चाहिँ संविधान सभाबाट चाहिँ निर्वाचन गर्ने भनेर, किनभने त्यो त सुसाइडल थियो नि त। राजालाई के थियो भने राणाको चाहिँ शक्तिसँग चाहिँ उनलाई चाहिँ ऊ थियो, आफूलाई चाहिँ मिनिमाइज गरेर राणाहरूको प्रभुत्व जमेको देशमा देखे उनी हेर्न चाहँदैन थिए। र त्रिभुवनले चाहिँ के छ भनेदेखि त्यसमा त्यो ठाउँमा आफू बस्नेका निमित्त उनले चाहिँ नि त्यो भाषण पढे। मैले भन्नु खोजेँ अहिले अब
राजा त्रिभुवन दिल्ली गएको केही दिनपछि नै राणा सरकारले केशर शमशेर र विजय शमशेर सहित आफ्ना दुईजना प्रतिनिधिलाई सम्झौता वार्ता गर्न दिल्ली पठाएका थिए।
हो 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 म तपाईँलाई अर्को एउटा गणेश मानजीको प्रसङ्ग पनि म तपाईँलाई जोड्छु। कुरा के चाहिँ नि हो भने हेर्नुहोस्, त्यो अब त्यो कुरा आखिर चाहिँ त्यो संघीयता राजाले नै तपाईँको त्यो संविधान सभाको चुनाव गरेर त मानेनन्। अन्तत के भयो भने संविधान उसमा गएर संसदीय चुनावमा चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस गयो। किन काङ्ग्रेस गयो भन्दाखेरि त्यो जुन कुरा सम्भवै थिएन र राजाले दिनै चाहँदैन थिए है, र काङ्ग्रेसले चाहिँ हो यो पनि गुम छ भनेर चाहिँ यतातिर गयो। अब त्यो बेला सिद्धिसकेको, त्यो बेला भन्नुहोस् न राजनीतिक दलहरू भनेको त्यो काङ्ग्रेस थियो, अरू त सानातिना दलहरू थिए। त्यो बेलामा सिद्धिसकेको र कैयौँ चुनावमा चाहिँ अरूले भाग लिइसकेपछि अनि त्यहाँबाट ओहो यो त नेपाली जनताको 65 वर्षको सपना, 65 वर्षको सपना किनभने राजा त्रिभुवनले भाषण गरे, त्यो संघीयता के अरे यो संविधान सभाको चाहिँ निर्वाचन गर्ने भनेर भाषण गरे। त्यो भाषण उनको दिमागको उपज थियो या त्यो बेलाको आन्दोलनकारी काङ्ग्रेसले चाहिँ उनलाई त्यो फिडब्याक दिएको थियो या अरू विदेशी जसले उनलाई एसोलम दिएको थियो उनले ड्राफ्ट गरिदिएको थियो। मैले यो कुरा किन भनिराखेको छु भने तपाईँको
यो तपाईँले भन्नुको अर्थ चाहिँ अहिले पनि अहिलेको संविधान पनि कतैबाट ड्राफ्ट भएर आएको हो र त्यसभित्र संघीयता राखिएको भन्ने तपाईँको आशय हो।
पद्म शमशेरको पालाको कुरा तपाईँले ल्याउनु भयो होइन, कसै म त्यसरी हेर्नु, म फेरि त्यो हदसम्म म नेपाली जनताका केही न केही भोट पाएर चाहिँ जितेका जिताइएका नेताहरूलाई त्यो हदसम्म म लगाउन चाहन्न, तर प्रभाव हेर्नुहोस् जिताइएको पनि छ है, जिताइएका किनाइएका सभासदहरू किनिएका वस्तु पनि त छन् नि, सबैले सबै हेर्नुहोस्।
जितेका जिताइएका समानुपातिक तर्फका त सबै हेर्दाखेरि
अब त्यस्ता सब जनप्रतिनिधि म तिनलाई मान्नै तयार व्यक्तिगत रूपमा, मैले नमानेर के गर्नु छन्, अब उनीहरू बसेका छन्, सभासद हो भन्छन्, कोही सरकारबाट मनोनित सभासद, कोही चाहिँ के दलबाट मनोनित सभासद, अनि भन्यो भने के भन्छ भने ए पैसाबाट मनोनित सभासद कस्ता छन्, कस्ता वस्तु छन्, वस्तु भन्छु म है, त्यस्ता छन्।
कोही पैसाबाट मनोनित सभासद
मैले के कुरा गर्न खोजिरहेको छु भने हेर्नुहोस्, संघीयता भन्ने जुन कुरा छ, के को आधारमा संघीयता मुलुकमा चाहियो भन्ने कुराकै होमवर्क बाहिर मैले अघि एउटा प्रसङ्ग जोड्दै थिएँ, मैले अन्नपूर्णमा थिएँ, त्यो चाहिँ संयोग कस्तो भएछ भनेदेखि मोहन विक्रम सिंहले एउटा चाहिँ किताब कम्पाइल गर्नुभएको छ विभिन्न, अन्त मेरो पनि त्यसमा परेको छ क्या, त्यो परेको छ एकजना कानुन व्यवसायी ल्याएर तपाईँको त यहाँ यसरी अन्तर्वार्ता आएर छ त्यही बेलामा। अब अहिले नेताहरू के भन्छन् भने तपाईँको चाहिँ त्यो बेला संघीयता भनेर खुब कराए, अब त उनीहरू नै थाके, अब हेर्नुहोस्, अनि त्यसपछि थाके, अनि त्यसपछि अहिले चाहिँ अब त्यसको विपक्षमा, किनभने यो जनताको आम जनताको मागै थिएन। केही नेताहरूले त हेर्नुहोस् एउटा चाहिँ आन्दोलन त कति बिहा भएन आन्दोलन, यो ऋतिक रोशन काण्डमा कत्रा कत्रा जुलुस निस्क्यो होइन, त्यो गलत किसिमको चाहिँ आन्दोलन थियो नि त। त्यस कारणले सडकमा मान्छे आयो भन्दैमा, मान्छेले चाहिँ आयो भन्दैमा कुनै किसिमको चाहिँ सम्झौता गरिहाल्ने कुरा चाहिँ जो छ बहुत गलत थियो। त्यस्तो गलत सम्झौता गर्नुभन्दा अगाडि त्यो नेताले सोध्नुपर्छ मलाई समग्र मुलुकले कसरी हेर्छ भनेर। त्यो नहेरिकन गिरिजा प्रसादले सही गरेका परिणामस्वरूप
संघीयता आयो।
संघीयता त आएको त्यसरी संघीयता है।
त्यसो भएदेखि अब के गर्ने त?
अब हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई बताउँछु, म एउटा मेरो मसँग एउटा सुन, संघीयता नै मुलुकलाई चाहिन्छ भनेर भन्ने हो भने अहिले एउटा चुनावसम्म हामी एकात्मकमै जाउँ, त्यसमा अर्को चुनाव हुँदाखेरिका अवस्थामा संसदको चुनाव
संघीयतालाई कसरी सुल्झाउने त? त्यसो भए कुन चाहिँ चुनाव? संसदको एउटा निर्वाचनसम्म चाहिँ हामी अहिलेकै त्यसो भए त
जाउँ, अनि त्यसपछि तपाईँको त्यसको 5 वर्षपछि सुन्नु, 5 वर्ष हुने चुनावमा संघीयतामा जाने भनेर अहिले संघीयताको खाका गरौँ। त्यसपछि एउटा जनताले सोध्न पाउँछ कि, सोध्न पाउँछ, विचार गर्न पाउँछ, यहाँको कन्टिन्युटी जनप्रतिनिधिहरूको चाहिँ संस्था संसद पनि हुन्छ, 5 वर्षपछि गरौँ।
त्यसो भएदेखि अर्यालज्यू हामी नयाँ संविधान अन्तर्गत जाने कि त्यसो भए 2047 सालको संविधान अन्तर्गत जाने कि अथवा अन्तरिम संविधान अन्तर्गत हामी निर्वाचन जाने?
एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, यो संविधान भनेको कस्तो कुरा हो भने यति हल्का भएको छ हाम्रो देशमा, तिनवटा दलका तिनवटा नेता मिल्यो भने तुरुन्तै संशोधन हुन्छ।
त्यसो भए
ल हो कि होइन भन्नुहोस्, संशोधन गर्ने कुनै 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 कुरा छ र यसमा? संशोधन गर्नलाई तिनवटा नेता चारवटा नेता मिल्यो भने त्यो संशोधन भइहाल्यो।
त्यो त यो देश यस्तो पनि देश हो जहाँ सुप्रिम कोर्टमा रहेका प्रधान न्यायाधीशलाई राखेर पनि निर्वाचन गरेर संविधान सभा ल्याउने हामी नै हौँ।
संविधानभन्दा तिनको राजनीतिक निर्णय चाहिँ प्रबल छ। तिन हो बुझेँ।
त्यसकारण अब हामी उदाहरण कहाँ जानुपर्छ?
अब हामीले मैले भने कुनै कुनै कुरा कुनै संविधानले कुनै कुरा रोकेको छ र मैले जस्तै खिलराजीलाई प्रधानमन्त्री मन्त्री अध्यक्ष बनाउनलाई संविधानले रोकेन नि। त्यो तिनवटा चारवटा नेताले मिलेर
त्यसमा यी तिनजना नै रहेछन् यो देशको संविधान।
संविधान तिनीहरूले हो नि। संविधान भनेका तिनजना नेता हो नि, यिनले चाह्यो भनेदेखि त्यो भोलि संशोधन हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले यो कुरालाई हामीले संविधान भनेर उनीहरूले भन्छ नि गीता बाइबल होइन भन्छ नि।
त्यही हो उप्रेतीज्यू, कङ्ग्रेस, नेपाली कङ्ग्रेस, माओवादी र नेकपा एमालेका तीनटा नेता हुन् यो देशको संविधान।
त्यस्तो भन्दा पनि के हो भने संविधान भनेको एउटा सम्झौताको दस्तावेज हो, होइन?
यहाँ जनताहरू सम्झौताको दस्तावेज भन्दा पनि स्वार्थको दस्तावेज भन्दैछन् अब चाहिँ।
त्यहाँ सबैका कुराहरू हुबहु सबैका घोषणा होइन। अब त्यो चाहिँ अलिकति देखिन थालेको छ, होइन? त्यो म स्वीकार्छु, किनभने कसैसँग सम्झौता गरेर कसैसँग चाहिँ लेनदेनका शर्तहरूको आधारमा जब कुरा आउँछ नि, त्यसलाई चाहिँ स्वार्थका आधारमा भन्न मिल्छ
म एकैछिन विश्राम जान्छु, विश्रामपछि तपाईँलाई त्यही स्वार्थको विषय प्रसङ्ग ल्याएर तपाईँसँगै म छलफल गर्नेछु।
त
अहिले यो विषय पनि पेचिलो बनेको छ।
छ।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा सकसमा परेको सङ्घीयताको विषय प्रसङ्गमा हामी तीन फरक व्यक्तिसँग छलफल गरेछौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
संघीयताबाट सिर्जित राजनीतिक सकस। ठूला दलका नेतामै द्वन्द्व निम्तने डर। संघीयता समस्या कि समाधान? आजको सन्दर्भ।
यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ संघीयता समस्या कि समाधान र यो समस्याको हल कसरी गर्ने र कति जिम्मेवार हुने अथवा पछिल्लो पटक देखिएको संघीयता सम्बन्धी बहसले मुलुकलाई कुन दिशातर्फ लैजाँदैछ भन्ने सवालमा आज हामी विशेष रूपमा छलफल गरिरहेका छौँ। छलफलमा तीनजना व्यक्तित्व सहभागी हुनुहुन्छ, नेकपा एमालेका नेता एवं सांसद हरिप्रसाद उप्रेती, त्यसै गरी राष्ट्रिय जनमोर्चाकी नेत्री सांसद मिना पुन हुनुहुन्छ भने त्यसै गरी वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल आजको यो बहसको बसाइमा हुनुहुन्छ। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ। म उप्रेतीज्यूबाट कार्यक्रमलाई प्रारम्भ गर्छु। अघि हामी संघीयताको सकस र अब संघीयता आवश्यक छ कि छैन भन्ने बहस प्रारम्भ भयो अनि एमालेमा अलिक बढी त्यो देखिएको छ, किनकि एमालेका शीर्ष नेताहरू नै बोल्न थाल्नु भएको छ संघीयता थाँती राख्नुपर्छ कि भन्ने आशय। भने पछाडि अब तपाईँहरूको यो आवेगको आवाज हो कि एमालेको अब यो निर्णय संस्थागत हुँदैछ यो भनाइ?
मूल कुरो के हो, मैले अघि नै पनि भनिसकेँ,
एमालेको मैले आधिकारिक धारणा अब खोज्दैछु। एमालेको आधिकारिक धारणा अब संघीयता थाँती राख्ने हो?
संघीयता थाती राख्ने होइन, संघीयता यो मुलुकलाई सुहाउँदो हुनु पर्यो। र अहिलेसम्म संघीयतामा गएपछि देखिएको परिणाम र अब भविष्यमा हुने जुन खतरा जुन ढङ्गले हामी गइराखेका छौँ नि, त्यसको चाहिँ राम्रोसँग मूल्याङ्कन गरेर हामी जान पर्छ भन्ने कुरा हो।
तपाईँको भनाइको अर्थ अहिले सरकारले प्रस्तुत गरेको संशोधनका विषयहरू अथवा संशोधन फिर्ता लिइदियो भने तपाईँले भने जस्तै संघीयता हुन्छ?
होइन, मेरो भनाइ त्यो अहिले संशोधन मैले पनि अघि
होइन, विषय त त्यहीँबाट उठ्यो नि त। अहिले त तपाईँले संशोधनमा भएका चारवटा विषयमा राष्ट्रघात देख्नुभयो, त्यो राष्ट्रघातको परिणाम भनेको यो संघीयताले देश विखण्डन हुन्छ भन्ने आशय व्यक्त गर्नुभयो अथवा संघीयताले मुलुकको सार्वभौमतिमा असर पार्छ भन्ने तपाईँहरूको संशय देखियो।
होइन, त्यो संघीयताको स्वरूप अनुसार हुन्छ पनि। त्यो मैले पहिला पनि मैले आफ्नो अवधारणा राखेको थिएँ यो संघीयताको विषयमा। त्यसमा पनि म 2 नम्बर प्रदेशमा भएको कारण 2 नम्बर प्रदेशको तर्फबाट 2 नम्बर प्रदेशका सांसदहरूलाई जम्मा गरेर चाहिँ एउटा हामीले प्रधानमन्त्रीलाई, सभामुखलाई पनि हामीले अपिल, पार्टी अध्यक्षलाई हामीले चाहिँ अपिल पनि गरेका थियौँ कि प्रदेश आज ठिक छ कुनै नेतृत्वले पहाडसँग छुनु हुँदैन भन्ला, कुनै पहाडको नेतृत्वले मधेससँग छुनु हुँदैन भन्ला, तर उसकै भोलिका भावी सन्ततिले, उसकै उसपछिको जुन भावी जेनेरेसन हुन्छ नि पिँढीले, त्यो मलाई पहाडको पनि त्यो प्राकृतिक स्रोत र सम्पदा चाहिन्छ, त्यो हिमालको पनि प्राकृतिक स्रोत र सम्पदा चाहिन्छ भनेर अर्को आन्दोलन गर्छ।
तपाईँको फरक धारणा छ।
त्यतिखेर अस्थिरता निम्तिन्छ। त्यसकारण हामीलाई सुहाउँदो खालको संविधान
तपाईँकै जिल्लामा हो चुरे भावरको आन्दोलन पनि कम शक्तिशाली भएको थिएन होइन?
हो
त्यहाँ प्रमुख तीन दलको भन्दा ठुलो आमसभा चुरे भावरले गरेको जिल्ला तपाईँको सर्लाही पनि हो। त्यसकारण त्यहाँका जनताले के माग्छन् त्यो स्वाभाविक आत्मसात गर्नुपर्छ। भनेपछि अब मुलुकलाई निकास कसरी दिने अथवा एक पक्ष मधेसको समस्या तपाईँ मैले छ कि छैन भनेर जो सोधेँ भने तपाईँ के भन्नुहुन्छ?
होइन, मधेसमा समस्याहरू छ, होइन, मधेसमा समस्याहरू छ।
समस्या के छ मधेसमा?
त्यही समस्याहरू देखेरै म पनि मधेसमै जन्मेको कारण ती मधेसमा भएका समस्याहरूलाई ती मधेसमा अधिकार स्थापना हुनुपर्छ, ती मधेसी जनताहरूलाई समृद्ध बनाउनुपर्छ, तिनीहरू उपेक्षित हुनु हुँदैन भनेरै म राजनीतिमा उभिएको हो। र मूल कुरो मधेसमा समस्या भनेको हेर्नुहोस्, मधेसको समस्या हामीले पटक पटक हल गर्न खोजेका छौँ। हामीले चाहिँ त्यहाँ भूमि सुधारका कुराहरू लाँदाखेरि आज त्यहाँ मधेसवादी दलका नेताहरू त्यो भूमि सुधारका कुराहरूलाई एकदम उपेक्षित गरिन्छ। भूमि सुधारका कुराहरू यहाँ लागू हुँदैन, कुनै पनि हालतमा भूमि सुधारका कुराहरू लागू हुन दिँदैन भनिन्छ है। मूल कुरो के हो भने मधेसको जुन आदिवासी जुन चाहिँ पुस्तौँदेखि बसिआएका मधेसी जनताहरू छन् नि, ती मधेसी जनताहरूको संरक्षण हुनु पर्यो, उनीहरूको विकास हुनु पर्यो, उनीहरूको समृद्धि हुनु पर्यो। र राज्यको अहिले राज्यले व्यवस्था गरे अनुसार जुन किसिमको अवसरहरू सिर्जना गरेको छ त्यो प्रोपर मधेसी जनताको हातमा जानु पर्यो।
अहिले चाहिँ कसको हातमा गइरहेछ त्यसो भए?
होइन, हामीले भन्न खोजेको अहिले जुन नागरिकताका विषयहरूका कुराहरू पनि उठेका छन्, ठिक छ, नागरिकताका विषयका कुराहरू छ, नागरिकताका विषयमा पनि चाहिँ व्यवस्था गरिएको छ। बिहा गरेर आएको 24 घन्टामा पनि वैवाहिक अङ्गीकृत नागरिकताको व्यवस्था गरिएको छ भने उनी त्यो देशमा, त्यो देश जुन देश धेरै अगाडि स्वतन्त्र भएको थियो, जुन देशमा धेरै अगाडि शिक्षाको विकास भएको थियो, जुन देशमा धेरै अगाडि औद्योगिक व्यापारिक विकास भएको थियो, त्यो देशको जनशक्ति यहाँ आउने बित्तिकै अवसर लिने कुरो यो देशको जुन जनशक्ति हुन्छ नि उसँग प्रतिस्पर्धा नै गर्न सक्दैन, त्यो मधेसको जनताले प्रतिस्पर्धा नै गर्न सक्दैन। त्यसकारण हाम्रो भनाइ के हो भने ती वैवाहिक अङ्गीकृतका सन्तान त फेरि वंशज हुन्छन्, उनले सबै अवसरहरू प्राप्त गर्न सक्छन्। तर के भनेदेखि मधेसको जुन आदिवासी जनताहरू छन्, जुन हिजोका दिनहरूमा उपेक्षित थिए, ती जनताहरूलाई हामीले संरक्षण गर्नुपर्छ।
रैथानेहरू चाहिँ आयातितबाट डोमिनेट हुन्छन् भन्ने तपाईँको आशय।
हो, हामीलाई चिन्ता त्यो, किनभने जस्तो यसरी कन्भर्ट गर्दा पनि हुन्छ
त्यो चिन्तालाई तपाईँले दूर गरी जिम्मा त तपाईँको पनि त हो नि।
हो,
खोइ त त्यो देखिँदैन।
होइन, त्यसैको नि
तपाईँ त देखिन्छ त्यहाँ मधेसको हेर्नुहोस् आन्दोलन क्रममा पहाडी समुदायले हेपे पेले पछाडि पारे, सदियौँ कालदेखि हामी अहिले पनि नयाँ संविधान पनि यो खस आर्यको हो र त्यो अनुसार त्यो शासन प्रणाली चल्छ भन्दैछन् उनीहरू। त्यसलाई चिर्न नसक्नु तपाईँहरूको पनि कमजोरी हो नि।
होइन, त्यो चिर्न सक्नु नसक्नु अथवा आग्रह पूर्वाग्रह कुनै दलले त्यस्ता विषय उठाएर ती सोझा साझा जनतालाई चाहिँ नेगेटिभ बनाउनु कुरा अर्को हो। तर मधेसको जनता कोसँग शोषित पीडित छन् ती मधेसलाई नै थाहा छ। जो भूमि सुधारका कुराहरू लिएर गइन्छ, जो समानुपातिक समावेशीका कुराहरू लिएर गइन्छ, जो आदिवासी जनजाति सीमान्तकृत वर्गहरूलाई उत्थान गर्नको निम्ति अब त्यहाँ आफ्नो जीवनकालमा आफैले जमिन घुम्न नसक्ने जिम्मेदारहरू पनि छन् त्यहाँ। म त मधेसमा जन्मेको हो है, आफ्नो जीवनकालमा आफूले भोग गर्ने आफ्नो सम्पत्ति जमिन नघुम्ने जिम्मेदारहरू पनि छन्। त्यस्ता जिम्मेदारहरूको हातमा राजनीति भइन्जाल ती तल्लो आधारभूत वर्ग हुन्छ नि जो ती आदिवासी पनि हुन् है, ती चाहिँ ती मधेसी समुदाय जुन त्यहाँ धेरै किछडिया दनुवारहरू छन्, चाहिँ चौधरीहरू छन्, चाहिँ यादवी समुदायहरू छन्, विभिन्न छन् है, जुन वंशज रूपमा बसिआएका छन्, उनीहरूको उत्थान गर्नु हाम्रो कर्तव्य हो। तिनीहरू कस्तो पीडित छन् भने उनीहरूको आँगनामा पनि जुत्ता लाएर जान नदिने परिस्थिति अहिले पनि छ, त्यहाँ जुत्ता लाएर टेक्न दिइँदैन। त्यसकारण अहिले धेरै मधेसको विषयमा कुराहरू गर्ने उनीहरू नै छन् र उनीहरूको हातमा त्यहाँ राजनीति उनीहरू सधैँ नेता त्यहाँको, उनीहरू सधैँ नेता त्यहाँको।
त्यो त तपाईँको सर्लाहीको डोम समुदायको, तपाईँको सर्लाहीबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँको डोम समुदायका विद्यार्थीहरूलाई अझै पनि त्यहाँका बालबच्चालाई स्कुल जान दिइँदैन।
कस्तो छ भने हजुर हो छ, शिक्षाको प्रब्लम छ, ती छ। त्यहाँ एउटा जिल्लामा 150-150 स्कुलहरू झोले स्कुलहरू छ, त्यो तीको नेतृत्वको संरक्षणमा हुर्केको पनि छ। भ्रष्टाचार व्यापक छ, व्यापक छ, मैले देखिरहेको छु, भोगिरहेको छु, होइन। त्यो नेतृत्व सधैँ आफ्नो हातमा नेतृत्व चाहन्छ र उसले धेरै मधेसको कुराहरू पनि बोलिराखेको हुन्छ। जस्तो हामी क्यारम बोर्ड खेल्दाखेरि एउटा क्विन पिलाउने भन्छौँ नि, उता रिटर्न हान्ने भन्छौँ नि, उता हानेर यता पिलाउने, हान्न चाहिँ अगाडि हाने जस्तो गर्ने, तर चाहिँ पछाडि चाहिँ उसले मार गरिराखेको हुन्छ कि त्यो अवस्था छ त्यहाँको।
रिबन्ड गर्ने।
तर हामी चाहिँ के हो भने त्यहाँको वास्तविक जुन हिजो उपेक्षित थिए, हिजो राज्यको माया नपाएका जुन मधेसी समुदाय थिए, ती मधेसी समुदायमा अहिलेको प्रावधान अनुसार, अहिलेको संवैधानिक व्यवस्था अनुसार जुन समानुपातिक समावेशी जुन विभिन्न राज्यका संरचनामा चाहिँ जुन मधेसी कोटाहरू त्यो मधेसी आयोग मार्फत ती मधेसका आधारभूत वर्ग, ती मधेसका जनताहरूले प्राप्त गर्नुपर्छ भन्ने पक्षमा हो। हामी चाहिँ एउटा सक्षम देशको सक्षम जनशक्तिबाट ऊ उपेक्षित हुन नपरोस्।
तपाईँ संविधान संशोधन आवश्यक ठान्नुहुन्छ कि ठान्नुहुन्न, एकदम स्पष्ट भन्नुपर्दाखेरि?
ऊ होइन, यो के हो भने लोकतान्त्रिक संविधान आफैमा त्यो संशोधित हुन्छ, त्यसको आफ्नो एउटा प्रणाली छ, दस्तावेज हो।
परिवर्तनशील दस्तावेज हो, तर पनि अहिले एमाले गीता जस्तो ठानिरहेछ, किनकि संशोधन सम्भव छैन भन्दैछ एमाले।
तर त्यो
किन?
होइन, त्यसको पनि आफ्नो प्रक्रिया छ। त्यो सिधै
यति हामी स्वीकारौँ न उप्रेतीज्यू, यो संविधान घोषणा
सत्ता समीकरणको राज्यमा जाने समीकरण सम्झौताको आधारमा होइन कि
भइरहँदाखेरि मधेसका जिल्ला त बन्दै थिए, खैर त्यो कति प्रतिशतले त्यसको नेतृत्व गरेर आफ्नो ठाउँमा छ, त्यहाँ त असन्तुष्टि त रहेछ नि त, त्यसलाई त सम्बोधन गर्नु पर्यो। त्यसको माध्यम भनेको संविधान संशोधन नै हो, होइन? समस्याको हल र सुल्झाउने तरिका त त्यसमा एमाले अहिले कहिलेसम्म यो अड्डी कसेर बस्ने, अथवा एमाले व्यवस्थापिका संसदको यो मुलुकको दोस्रो ठुलो दल हो, उसले पनि त यो समस्याको हलको लागि त प्रतिपक्षले पनि सकारात्मक भूमिका खेल्नु पर्यो नि त।
होइन, संशोधन हाम्रो संवैधानिक व्यवस्था नै छ होइन। संविधान अब त्यो गीता र कुरान पनि होइन, त्यो पटक पटक संशोधन हुन्छ। लोकतान्त्रिक संविधान सबै देशहरूमा संशोधन भइराखेको छ। तर संशोधन कहाँनिर हुने, हिँड्दै जाँदाखेरि कहाँ ठेस लाग्यो, कहाँ खाल्टो छ, कहाँ काँडा घोचियो, त्यो अनुभूति त हुनु पर्यो नि। संविधान राम्रो बन्यो बनेन होइन, त्यो चाहिँ के भनेदेखि त्यसको कार्यान्वयन पछि न त्यसको परिणाम महसुस हुन्छ। आज जतिसुकै उत्कृष्ट संविधान लेखियोस् न किताबमा, तर त्यसको कार्यान्वयनतिर हामी गएनौँ र त्यसको परिणाम आउन सकेन भने त त्यसको औचित्य छैन। त्यस कारण ठिक छ, कहाँनिर खड्केको छ, संशोधन हुनुपर्छ, तर कहाँनिर खड्केको छ? अब नागरिकताका विषयमा खड्केको छ कि होइन, चाहिँ सीमाङ्कनको विषयमा खड्केको छ कि होइन, आरक्षणको विषयमा खड्केको छ कि, त्यो त प्र्याक्टिसमा जाँदाखेरि चाहिँ हिँड्दै जाँदा जहाँ ठेस लाग्छ त्यहाँ न हामीले निकाल भने मतलब हामीले संशोधन।
तपाईँहरूले यो संशोधन प्रस्तावमा पेश भएका यी चारवटा सीमाङ्कन, भाषा, नागरिकता र सङ्ख्याको आधारमा प्रतिनिधित्वको सवालमा एमाले कहाँनिर राष्ट्रघात देखिरहेछ?
तर
एमाले त्यसलाई प्रत्येक शब्दमा राष्ट्रियतासँग जोडेर एमाले आफ्नो विचार राखिरहेछ। कहाँ कहाँ राष्ट्रघात हुन्छ भन्नुहोस् त?
होइन, राष्ट्रघात र
होइन, अहिलेको संविधान संशोधनको मुद्दालाई त एमाले राष्ट्रियतासँग जोडिरहेछ नि त, त्यो त हो नि। यसले के फरक पार्छ, मुलुकलाई के समस्या दिन्छ यो संशोधन प्रस्तावले?
होइन, राष्ट्रियताको विषयसँग जोडेको भनेको सीमाङ्कनको विषय हो, जुन प्रत्येक प्रदेशहरू सकभर पहाड हिमालसँग जोडियोस्, जसले गर्दा एक आपसमा एक किसिमको अन्तर सम्बन्ध कायम होस् र सबै ठाउँको प्राकृतिक स्रोत र साधनको उपयोग सबैले गर्न पाउन् र एक किसिमको त्यसमा चाहिँ माया ममता एक आपसमा हिमालदेखि तराईसम्म रहोस् भन्ने हिसाब किताबले हो, होइन। अरू अरू
तराई तराई एकातिर नहोस्, पहाड पहाड एकातिर नहोस्, तराई पहाड मिलेर प्रदेश बनोस् भन्ने तपाईँहरूको आशय।
एकातिर नहोस्, बनोस् बनोस् भन्ने हो। त्यो मैले अब पार्टीले त्यतिखेर जुन अवधारणा राखे पनि मैले आफ्नो चाहिँ त्यो सुरुदेखि नै त्यही नै राखेको थिएँ र मधेसका सांसदहरू सबै बसेर हामीले एक किसिमको तयार गर्दै पेस पनि भएका थियौँ।
पुन्ज्यू, यो अहिले सरकारले प्रस्तुत गरेको संविधान संशोधनकै चारवटा विषयमा तपाईँको पार्टीको धारणा चाहिँ के छ?
यो जुन संशोधन आएको छ, सरकारले चारवटा विषयमा संशोधन लिएर आएको छ। यो चाहिँ अघि तपाईँले भनेको जस्तै एमाले जसरी एउटा राष्ट्रियतासँग जोडेको छ भनेर तपाईँले भन्नुभयो, हाम्रो पार्टीको पनि यो चारवटै विषय राष्ट्रियतासँग गम्भीर असर गर्ने विषयहरू हुन्।
कसरी?
यसका फरक फरक पाटोहरू छन्। एउटा त सीमाङ्कनको कुरा आशंका होइन, मैले यथार्थै कुरा हजुरसँग तपाईँसँग मैले यथार्थै कुरा गर्न चाहन्छु।
हामी आशंकाले यसको विश्लेषण नगरौँ, यथार्थमा आएर हामी छलफल गरौँ।
एउटा त यो पुरै भारतीय चलखेलमै यो संविधान संशोधन आएको छ।
कसरी?
तपाईँ मान्नुहोस् वा नमान्नुहोस्, मधेसीहरूले यसलाई मानेकै छैनन्। जब संविधान संशोधन भयो, संविधान संशोधनको विधेयक चाहिँ संसद सचिवालयमा दर्ता भयो, त्यसको भोलिपल्टै मधेसीहरूले हामीले यो चाहिँ संशोधन मान्दैनौँ भनेर आफ्नो आफ्नो ढङ्गले लाए। उनीहरूले उपेन्द्र यादवको पनि कुरा हामीले सुनेको हो, अरूहरूको पनि कुरा सुन्यौँ। त्यसपछि लैनचौरमा चाहिँ मधेसवादी मोर्चाका नेताहरूलाई लैनचौरमा बोलाइयो, भोज खुवाइयो। त्यसपछि यो
त्यो लैनचौर नपुग्ने चाहिँ को छ र पुन्ज्यू? न नेपाली कङ्ग्रेस, न माओवादी, न एमाले, सायद तपाईँको अध्यक्ष बाहेक त सबै लैनचौर पुगेका छन्।
ठिकै छ, त्यो होइन ठिकै छ, त्यो फरक पाटो होला होइन, फरक विषयमा होला। मैले भन्दैछु संशोधनकै
कोही संविधान आउनु अगाडि, कोही संविधान आइसकेपछि, कोही संविधानमा संशोधन गर्नु पर्यो भनेर पुगेका हुन् नि, तर पुग्नु त सबै पुगेका छन्।
होइन, ठिकै छ, मैले सबै आफ्नो आफ्नो ढङ्गले गयो होला नि। मैले भन्न खोजेको के भने मधेसवादीहरूलाई त्यहाँ बोलाएर के भन्ने भने यो चाहिँ संशोधन मानेर जाऊ, त्यसपछि बल्ल मधेसवादी दलहरूले यो संशोधन हामी मान्छौँ भनेर उनीहरूले बाहिर कुरा लिए। अर्को कुरा के छ भनेदेखि जब संशोधन विधेयक संसदमा दर्ता गरियो, 5 नम्बर प्रदेशको बुटोल रूपन्देहीदेखि पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान लगायतका जिल्लाहरूमा लाखौँ मान्छेहरू सडकमा उत्रिए। संसद अवरुद्ध छ अहिले पनि, त्यति बेलादेखि नै संसद अवरुद्ध। तर भारतले के गर्यो, संविधान संशोधन चाहिँ सही छ भनेर उसले स्वागत गर्यो। यसको अर्थ के हो? उसले यही चाहन्छ कि पहाडलाई तराईबाट अलग गर्ने, तराई तराई अलग गर्ने, पहाड पहाड अलग गर्ने। र उसको उद्देश्य के हो भने तराईलाई चाहिँ अन्ततगत्वा भारतीय सङ्घमै मिसाउने भारतको एउटा इसारा छ, उसको उद्देश्य छ र त्यही अनुसारको अहिले संशोधन आएको छ। जहाँसम्म एउटा 5 नम्बर प्रदेशको कुरा छ, अहिले 5 नम्बरमा त्यहाँको एउटा जनप्रतिनिधिहरूलाई पनि थाहा छैन यो कुरा, 5 नम्बरको जनताले यो चाहेका पनि छैनन्। 5 नम्बरको जनताको कुरा के भने पहाड के अरे पाल्पा, रूपन्देही, गुल्मी, अर्घाखाँची लगायतका जिल्लाहरू, प्युठान लगायतका जिल्लाहरू जसको तराईमा खेत छ, बारी छ, घर पहाडमा छ, त्यो खालको एउटा दैनिक जसो आउने जाने ठाउँ हो के तराई र पहाड भनेको त्यो 5 नम्बर प्रदेशको। यस कारणले अहिले त्यसलाई टुक्राउने बित्तिकै, फरक गर्ने बित्तिकै ल अहिले त्यो 5 नम्बरको मात्रै कुरा हो र भने यति भएपछि समस्या समाधान होला? संविधान संशोधन यसले मात्रै मधेसीहरूको समस्या समाधान होला? उनीहरूले त अहिले पनि यो पुरा भएको छैन भनेका छन् र यति लिँदै गर्ने फेरि अब कैलाली कञ्चनपुरमा जाने उनीहरूको उद्देश्य छ। यस कारणले जसरी 5 नम्बर प्रदेशको एउटा पहाडलाई अलग गर्ने योजना ल्याइएको छ, त्यो चाहिँ यसले भोलि राष्ट्रको एउटा घात हुन्छ, राष्ट्रिय हितलाई असर गर्छ, त्यस मानेमा हामीले यसको विरोध गरेछौँ।
यो सीमाङ्कनको विषयमा नागरिकता, भाषा र
अर्को कुरा सीमा नागरिकताको म जान्छु, नागरिकताको कुरा पनि के हो भने नागरिकता त आफ्नो आफ्नो देशको अवस्था अनुसार सबै संसारभरिका देशहरूले नागरिकता नीति अपनाउने गर्छन्। विश्वमा खोज्दै जाने हो भने 4-5वटा पनि मुलुकहरू छैनन् होला नागरिकता एउटै खालको नीति भएको मुलुक, सबैको आफ्नो आफ्नो फरक फरक नीति छ।
त्यो त अङ्गीकृत नागरिकताको सवालमा विश्वमा जतिवटा संविधान बनाएका छन् त्यो अहिलेसम्म विवादित छ।
हाम्रो सवालमा हो, त्यही त मैले त्यही भने कि हो, मैले त्यही भने कि नागरिकता नीति फरक फरक हुन्छ र हाम्रो अहिले जुन एउटा संविधानमा व्यवस्था गरिएको थियो, एउटा सङ्घीय कानुन अनुसार अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकले नागरिकता पाउने व्यवस्था अहिले चाहिँ सङ्घीय कानुन भनिएन, त्यहाँ उनीहरूले बिहा गरेर चाहे भने त्यो नागरिकता चाहिँ उनीहरूले प्राप्त गर्न चाहन्छन्, त्यहाँको नागरिकता त्याग्ने प्रोसेस गरे भनेर अहिले संशोधन लिएको।
त्यो त स्वाभाविक नेपालमा हुनु स्वाभाविक हो।
यति मात्रै कुरा होइन, आएको कुरा खास के हो भने अङ्गीकृत नागरिकहरू, वैवाहिक अङ्गीकृत नागरिकहरूले मुलुकको एउटा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख लगायतका प्रमुख पदहरूमा चाहिँ अङ्गीकृत नागरिकहरू पनि जान पाउनुपर्छ। मधेसीको कुरा त यो न हो,
तर संशोधन प्रस्तावमा त यो छैन।
अहिले छैन, अहिले छैन।
अनि
तर के हो भने यसको अहिले त्यसलाई सहज बनाइएको छ। अब अन्ततगत्वा यसलाई के गराउन खोजिएछ भने मधेसी मोर्चाले मागेको के हो भने यो देशको प्रमुख पदमा अङ्गीकृत नागरिकहरू जान पाउनुपर्छ। अझ अर्को कुरा के भने वैवाहिक वंशजको नागरिकता रे, त्यो पनि कुरा आएको छ। त्यो त्यस्तो दुनियाँमा नागरिकता नीतिमा कहाँनिर छ त्यो वैवाहिक वंशजको कुरा? यहाँ वंशजको आधारमा नागरिकता प्राप्तहरूले देशको प्रमुख ठाउँमा जान पाउँछन् भन्ने संविधानले व्यवस्था गरिसकेपछि अब वंशजको वैवाहिक वंशजको नागरिकताको व्यवस्था गर्नु पर्यो अरे। यसले गर्न खोजेको के हो भने भोलि मुलुकको प्रमुख पदहरूमा पनि भारतीय नागरिकहरू, खास गरी वैवाहिक नागरिक, भारतीय नागरिक जसले यो देशको अङ्गीकृत नागरिकता ल्याएछन्, उनीहरूलाई त्यो ठाउँमा पुग्ने बाटो खुलाउनको लागि यो व्यवस्था गर्दै आइएको छ। यस कारणले पनि राष्ट्रघातको एउटा कुरा हामीले उठाएका छौँ। अर्को कुरा भाषाको कुरा छ। भाषामा त्यसमा के भनिएको छ भने संविधानमै त्यसको भाषाको व्यवस्था गरिएको छ नि त। भाषा आयोग बनाइनेछ, भाषा आयोगले सिफारिस गरेपछि त्यसको एउटा के अरे मातृभाषाहरू सबै राष्ट्रिय भाषा हुन् भनेर संविधानमा व्यवस्था गरिएको छ। सबै कामकाजको भाषा नेपाली हो, तर सबै नेपालमा बोल्ने सबै मातृभाषाहरू चाहिँ राष्ट्रिय भाषा हुन्। अहिले के गरिएको छ भने राष्ट्रिय के अरे मातृभाषा भन्ने व्यवस्थै काटियो, त्यहाँ मातृभाषा भन्ने शब्दै छैन त्यहाँ। अहिले संशोधन जसरी गरेर ल्याइएको छ, यसको अर्थ के हो भने हिन्दी भाषालाई राष्ट्रिय भाषा मान्ने र सरकारी कामकाजको भाषा बनाउने एउटा उद्देश्य साथ के ल्याइएको छ भने यो भाषाको विषय ल्याइएको छ। त्यस कारणले पनि यसले देशको हित गर्दैन। हिन्दी भाषा हाम्रो देशको राष्ट्रिय भाषा, कामकाजको भाषा बन्न सक्दैन। त्यस कारणले यसले चाहिँ भोलि देशको हित गर्दैन। जहाँसम्म अर्को राष्ट्रिय सभामा जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको कुरा छ, यो दुनियाँमा कहीँ पनि यस्तो हुँदैन। राष्ट्रिय सभामा सबै प्रदेशको त्यहाँ सहभागी हुन पर्यो कि परेन? संविधानले प्रत्येक प्रदेशबाट 8-8 जना प्रतिनिधि चाहिँ राष्ट्रिय सभामा सहभागी गराउने व्यवस्था संविधानले गरेको छ। अहिले महिला, अपाङ्ग लगायत 3 जना चाहिँ के अरे प्रत्येक प्रदेशबाट ल्याइनेछ र त्योभन्दा अरू चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्व गराइनेछ भनेर राष्ट्रिय सभाको कुरा ल्याइएको छ। जनसङ्ख्याको आधारमा त्यो अमेरिकाको पनि के भने 40 करोडभन्दा बढी जनसङ्ख्या भएको राज्यको पनि 2टा प्रतिनिधि, अनि 15-20 लाख जनसङ्ख्या भएको राज्यको पनि 2वटा प्रतिनिधि। त्यो एउटा अभ्यास चाहिँ सबै ठाउँमा के अरे प्रदेशहरूको समान प्रतिनिधित्वको व्यवस्था चाहिँ राष्ट्रिय सभामा गर्ने एउटा प्रचलन छ र अहिले हाम्रो पनि संविधानमा त्यही व्यवस्था भएको छ। तर अहिले जनसङ्ख्याको आधारमा जनसङ्ख्या कहाँबाट धेरै हुन्छ त, कहाँ हुन्छ त धेरै जनसङ्ख्या भन्दा अहिले त तराईमा। त्यो एउटा जनसङ्ख्या तराईमा धेरै छ, त्यसमा मधेसी मात्रै त छैनन् नि, त्यसमा पहाडीहरू पनि त छन् नि। त्यहाँ उत्पादन बढी हुन्छ, रोजगारको अवसर बढी त्यहाँ छ, पहाडबाट बसाइ सरेर तराईमा मान्छेहरू आउँछन्, त्यस कारणले जनसङ्ख्या धेरै एउटा छ। अर्को कुरा के अरे जन्मको आधारमा नागरिकता दिने नाममा लाखौँ लाख एउटा गैर नागरिकहरूले नेपालको नागरिक प्राप्त गरेका छन्। त्यस अर्थमा पनि अहिले जनसङ्ख्याको बढी जनसङ्ख्या कहाँ छ? तराईमा नै जनसङ्ख्या बढी छ। त्यस कारणले जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा सहभागी गराउने कुराले हाम्रो एउटा देशको हित गर्दैन। पहिला नै संविधान संशोधन गरिएको छ, के अरे प्रतिनिधि सभामा को चुनावको लागि क्षेत्र निर्धारण गर्दाखेरि जनसङ्ख्यालाई मुख्य आधार मानिन्छ भनेर, जबकि संविधानले भूगोल र जनसङ्ख्यालाई आधार मानिनेछ भनेर व्यवस्था गरिसकेको छ। र अहिले चाहिँ अघिल्लो पहिलो संविधान संशोधनले चाहिँ जनसङ्ख्यालाई प्रमुख आधार मानेर निर्वाचन क्षेत्र घोषणा गर्ने रे, त्यसपछि अहिले राष्ट्रिय सभामा फेरि जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउने। यसले गर्दाखेरि कसको जनसङ्ख्या बढी हुन्छ त्यहाँ, प्रतिनिधि सभामा भन्नुहोस् वा राष्ट्रिय सभामा भन्नुहोस्, त्यसले चाहिँ भोलि हाम्रो हित गर्छ कि गर्दैन, हाम्रो राष्ट्रियताको रक्षा गर्छ कि गर्दैन, त्यहाँनिर को आउने हुन् त्यहाँ? त्यसकारणले हामीले भनेको बिना सित्तैमा अनुमानको भरमा हामीले भनेको होइन। यो त के हो भनेदेखि यो अभ्यास गर्दै जाँदाखेरि त्यो भोलि हुन्छ। त्यो हामीले प्रमाणकै आधारमा पनि, मैले प्रमाण त पेश गरिसकेँ, संसदमा बोलियो, यो संसद अवरुद्धको टाइममा बोलियो कि यो विधेयक पहिला लैनचौर गयो रे, लैनचौर गएर त्यहाँको एउटा भारतीय राजदूतावासमा त्यसको सेन्सरसिप गरेर संसद
त्यो त तपाईँको पार्टी अध्यक्ष चित्रबहादुर केसी सहभागी सरकारका परराष्ट्र मन्त्री कमल थापाले पनि एउटा दस्तावेज बोकेर दिल्ली पुगेकी हुन्। खैर, त्यो पनि यथार्थ हो होइन, यहाँ चोखा कोही पनि छैन र झुकेका र चुकेका पनि कोही पनि छैनन्।
होइन, अब त्यो होइन, ल ठिकै छ, त्यो कुरा सरकारले होइन, त्यसको खण्डन सरकारले गर्न पर्यो नि, हो कि होइन?
यहाँ
के अरे हाम्रो देशको संविधानको संशोधन गर्ने विधेयक भारतीय एउटा के अरे एम्बेसीमा पुगेर
एमबीसीमा पनि पुग्यो र दिल्ली दरबारमा पनि पुग्यो, पुग्न चाहिँ सबैतिर पुगेको छ।
अनि त्यसपछि हामीले दर्ता गर्नु, त्यसले राष्ट्रिय हित गर्छ कि गर्दैन? त्यो त सबैले थाहा भएको कुरा, त्यसले त राष्ट्रिय हित त गर्दैन त।
एउटा यो मुलुकको लागि हित कसरी चिताउँछ भने त्यो राष्ट्रहित विपरीत हुन्छ, तर व्यक्ति स्वार्थमा उसले त्यसलाई आत्मसात गर्छ भने राष्ट्रहित विपरीत हुन्छ। अहिले अर्यालज्यू, तपाईँले चाहिँ यो संविधान संशोधनका चारवटा विषयलाई कसरी हेरिरहनु भएको छ?
मैले कसरी हेरिरहेको छु यसलाई भने हेर्नुहोस्, एउटा कुरा नि मैले आफूले नबुझे, भित्र राजनीतिको भित्रको दाउभित्र म छैन, म त बाहिरबाट हेर्ने मान्छे हुँ।
तर त्यो दाउबारे बुझ्ने मान्छे तपाईँ पनि हो।
यो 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 चाहिँ नि के छ नि क्षेत्र नम्बर यो चाहिँ नि अहिलेको 5 नम्बर थियो नि, त्यहाँ त कुनै खासै समस्या छैन, त्यसलाई किन चलाइदिया होला जस्तो लाग्छ क्या मलाई। नाइटाको औषधि टाउकोमा लागि है, एउटा उखान छ क्या।
यो पनि डिजाइन हो, यो पनि डिजाइन हो।
म संहिताको अहिलेको जुन सबै कुरासँग मेरो असहमति छ हेर्नुहोस् है, तर त्यति हुँदाहुँदै पनि आखिर संविधान त छ नि त, मेरो असहमति सहमति भन्दा माथि त संविधानै छ।
छ।
त्यो नाइटा दुखिया औषधि टाउकालाई जस्तो गरेर त्यतातिर कुनै समस्या थिएन क्या, त्यहाँ ठुलो आन्दोलन पनि भएको थिएन, केही पनि भएको थिएन। त्यसलाई फेरि किन त्यस्तो चाहिँ नि त्यो त्यसरी छुट्यायो होला, मधेस र पहाड किन छुट्यायो होला? त्यहाँका मधेसीले पनि त्यस्तो गरेका थिएनन्, पहाडलाई पनि होइन।
त्यसलाई तपाईँले कसरी बुझिरहनु भएको छ? के कारणले 5 नम्बर प्रदेशको,
मलाई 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 यो शान्तसँग बसिरहेको जनतालाई पनि यो खलबल कसले गराउँछ भने, शान्तसँग बसिरहेका जनतालाई है कसले खलबल गराउँछ?
म तपाईँलाई त्यही सोध्दैछु, कसले खलबल गरिरहेछ?
अब देखिने कुरा कतिपय कुरा यस्तो हुन्छ, बुझ्नुपर्छ। तैँले कुरा बुझेकोमा प्रमाण दिए भन्यो भनेदेखि म प्रमाण दिन सक्दिनँ, त्यसमा विश्वास जस्तै म भन्छु, सर्वोच्च अदालतले खुब प्रमाण केलाउँछ क्या व्यक्ति व्यक्तिको, तर त्यो प्रमाण केलाएको कुरामा जनताको विश्वास भएन भने फेरि त्यो अदालत कहाँ जान्छ? मैले भन्न खोजेको कुरा मैले भन्नु, त्यही भएर अदालतको उदाहरण दिएँ मैले है।
मैले तपाईँलाई सोध्नुको कारण तपाईँ वकिल पनि हो, तपाईँ राजनीतिज्ञ पनि हो, विश्लेषक पनि हो।
तपाईँले एउटा कुरा किन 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 त्यो 5 नम्बर क्षेत्रलाई त्यसरी खलबलाइदिएको? त्यहाँ त जे भनिदिएको थिएँ, जतिवटा प्रदेश भनिदिएको थिएँ तिनीहरू त ट्याक्क लाएर मिलेरै बसेका थिए नि। तिनलाई तिनको टाउकामा गएर यो फेरि यो संशोधन किन हाल्नु पऱ्यो भने मैले नबुझेको कुरा यो बुझाइदिएला नि नेताहरूले। यति बोलेपछि त जनताका कुरा सुन्छन् भने त यो कुराको त उत्तर त उनीहरूले त कसका कारणले चाहिँ नि यो गर्नु पर्यो भनेर त किन पट्टपट्टि नेताले सही गर्ने अनि हामीले बाध्यतामा गऱ्यौँ भन्ने त लोकमान सिंहका कार्कीका पालादेखिका कुराहरू नियुक्तिका कुरादेखि प्रसङ्गदेखि त आएका छन् नि त। कुन बाध्यता रहेछ यिनीहरूलाई? त्यो बाध्यता त भनिदिनु पऱ्यो नि हामीलाई कि जनता त्यहाँभित्र मधेस र तराईका त्यहाँ मधेस र चाहिँ के पहाडका जनताले त्यहाँ कहीँ फिट्टी यो गर्नुभन्दा अगाडि फिट्टी केही पनि गरेका थिएनन्, शान्तसँग बसेका थिए, ल हाम्रो प्रदेश यही हो भनेर बसेका थिए। त्यसलाई किन टुक्रा गर्नु खोजे? यो कुरा चाहिँ के छ भनेदेखि अब यो कसले गर्यो कसले गरायो, म चाहिँ नि अब
यही प्रस्ताव पहिला नेपाली कङ्ग्रेस र एमाले लिएर आएको थियो, अहिले त एमाले यसलाई गल्ती भनेर आत्मसात गरिसक्यो। अहिले माओवादी लिएर आयो, एमाले विरोध गर्यो।
यसो गर्नुहोस्, यो पार्टीहरूको यो पार्टी त्यो पार्टीमा भन्दिनँ, पार्टीको चरित्र प्रवृत्तिगत गुण एउटै छ। एउटा सत्तामा म अहिले भने सत्तामा बस्दा एउटा कुरा गर्छन् र विपक्षमा बस्दा अर्को कुरा गर्छन्, फेरि त्यही पार्टी उनका त्यो टुक्राउनु किन टुक्राउनु हुन्थ्यो हुन्थेन मलाई थाहा छैन, तर पहिला जुन किसिमको कुरा केही समय अगाडि त्यो 5 नम्बर क्षेत्र भयो है तिमीहरू भनेर जति जिल्लालाई चाहिँ एउटा 5 नम्बरको पगरी उडाइदिएको थियो, त्यो पगरी फुकाइदिनु पर्ने कारण किन पर्यो?
त्यही स्वार्थ अन्तर्गतको 5 नम्बर प्रदेश टुक्रियो।
यो कुरा चाहिँ जबसम्म मान्छेले चाहिँ के जिम्मेवार नेताले नेपाली जनतालाई भन्न सक्दैनन् तबसम्म
खैर, मसँग समय अत्यन्तै कम छ। तपाईँले अब तीनवटा विषय, नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा उपल्लो तहमा प्रतिनिधित्वको सवालले तपाईँलाई कस्तो लागिरहेछ?
यसो हेर्नुहोस्, नागरिकताको विषय के हो भने म अङ्गीकृत नागरिकताका विषयमा एउटा सानो कुरा भन्छु। राज्य व्यवस्था समितिको अनौपचारिक बैठक थियो, म तपाईँलाई प्रश्न भन्छु, त्यहाँ माधव नेपाल लगायतका नेताहरू पनि थिए। म गएँ एउटा कुर्सीमा गएर बसेँ, बसेपछि यतातिर एउटा काङ्ग्रेसको नेता आएर बसे, यतातिर राप्रपाका नेता बसे, मतलब त्यो को बस्ने त्यो मलाई मतलब थिएन, म गएर बसेँ, बेला कसरी उठ भन्ने पनि सकेन। अनि त्यो नागरिकताको विधेयकको बारेमा त हामीसँग वकिललाई छलफल गर्दा मैले सोधेँ उनलाई, तपाईँहरूले हामीलाई नीतिगत कुरामा पनि बोल्नका लागि डाक्नु भएको हो कि कमा फिलिस्टप त्यो शब्द मिलेको छैन, होइन तपाईँको लागेको कुरा भन्नुहोस् न भनेपछि मैले भने यो अङ्गीकृत नागरिकताको बारेमा एउटा अवधारणै आउनुपर्छ, राष्ट्रको अवधारणा आओस्, त्यो अवधारणा अनुसार छलफल होस्, अनि त्यसपछि त्यो संविधानमा त्यो इन्कर्पोरेट होस्। बुझ्नु भने किन अङ्गीकृत नागरिकता दिनुपर्ने, कस्तालाई दिने, कसलाई, अनि तिनको अधिकार के हुने, असीमित अधिकार हुने हो कि तिनको चाहिँ उसमा चाहिँ सीमित हुनुपर्ने भन्दा काङ्ग्रेसका एकजना नेताले मलाई यसरी त्यसो नभन्नु नभने यहाँ ताने मलाई यसरी पाइन्टमा ताने, हेर्नुहोस् है, मैले बुझिहालेँ कुरा, मैले बुझिहालेँ, योभन्दा बढी कुरा नभनौँ है, बुझिहालेँ मैले कुरा।
यो पनि डिजाइन अन्तर्गतकै हो।
त्यसपछि डिजाइन अन्तर्गत हेर्नुहोस्, डिजाइन अन्तर्गत काङ्ग्रेसका नेताले मलाई त्यसरी ताने, किनभने मैले जे कुरा गरेको थिएँ, मैले अरू सबै संविधानको विषयमा बोल्दै के अरे नागरिकताको ऐनको बारेमा बोल्दै बोलिनँ, मैले बोलेँ अङ्गीकृत नागरिकता किन दिनुपर्नेलाई दिनुपर्छ, नदिनुपर्ने कुरा होइन, तर यो अङ्गीकृत नागरिकता लिनेको हैसियत के हुने, हैसियत के हो, कहाँसम्म?
त्यो पनि मापदण्ड हुनुपर्छ, हैसियत हुनुपर्छ। अनि भाषाको सवालमा अहिले
हजुर होइन, भाषा त हेर्नुहोस्, अब अहिले उहाँले पनि भन्नुभयो, पुन्जीले पनि भन्नुभयो, भाषामा कुनै विवाद गर्नुपर्ने कुनै कामै छैन। सबै भाषा राष्ट्र नेपालभित्र बोलिने सबै भाषा मातृभाषामा सबैले गर्व गरेर पाउनुपर्छ। उनीहरूको मातृभाषामाथि चाहिँ विकास गर्ने सम्पूर्ण अधिकार उनीहरूलाई दिनुपर्छ। लिङ्क ल्याङ्ग्वेज चाहिँ त नेपाली ल्याङ्ग्वेज नै हो है, लिङ्क ल्याङ्ग्वेज नेपाली भाषा हो।
तर फेरि यहाँ आयातित भाषा हिन्दी भाषालाई मातृभाषा हुनुपर्छ भन्नेहरू पनि छन्।
अब हिन्दी भाषालाई अब मैले यसलाई सिरियसली किन लिन्न भने धेरै जिम्मेवार नेताले त्यो गर्न खोज्या होइन भनेर भनिसक्यो भनेपछि कति मैले बहस गरिरहनु जरुरी छैन अहिले।
यसमा बहस गर्न पनि आवश्यक छैन। सङ्ख्याको आधारमा
होइन, सङ्ख्याको आधार चाहिँ यसो हो, हेर्नुहोस् है, मुलुकमा म तपाईँलाई एउटा बताउँछु, कोशी नदीको उद्गम स्थल कहाँ हो भनेर खोज्यो भने धेरै कुरा मिलिन्छ, धेरै किसिमका कोशी आदि इत्यादि मिलेपछि त्यसपछि आएर हाम्रो बोर्डरनिर ठुलो नदी हुन्छ है। कोशीको कुनै पनि नदीको उद्गम स्थानमा सानो हुन्छ, बागमती अनि बागद्वारमा हुन्छ, फेरि रौतहटतिर गएर ठुलो हुन्छ। भनेपछि सबै कुरा तलबाट माथिबाट तल झर्ने हो कि जनसङ्ख्या पनि माथिबाट तल झर्छ र त्यसको चाहिँ प्रेसर कहाँ भन्छ, जहाँ त्यसको सीमा छ मधेसतिर, भित्री मधेसतिर हुन्छ। त्यसको अर्थ त्यो माथिबाट जुन उद्गम भएको नदी छ त्यो नदीको त्यो उद्गम स्थललाई हामीले त्यो नदीको स्थान नै नभन्ने, त्यहाँको प्रतिनिधित्व हुनै नपर्ने, त्यो त भएन नि।
त्यसपछि तपाईँको भनाइमा भूगोल र प्राकृतिक स्रोत साधन पनि समान रूपमा हुनुपर्छ।
भूगोल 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 जनसङ्ख्या, भूगोल जनसङ्ख्या संस्कृति, हेर्नुहोस् है, कला संस्कृति, उनको भाषा, यी सबैको समायोजनबाट प्रतिनिधित्व हुनुपर्छ।
जनसङ्ख्या, प्राकृतिक स्रोत, कला संस्कृति, त्यहाँको भाषा। खैर
त्यस कारणले एउटा कुरा के हो भने यहाँ मेरो चाहिँ यो सङ्ख्यामा यहाँ चाहिँ बढी जनसङ्ख्या त त्यहाँ सबभन्दा बढी अधिकार पाउनुपर्छ भन्यो भने त अनि त्यो त्यहाँ बस्ने मान्छेले यो मेरो देश भन्ने किन भन्ने, यो एभरेस्ट मेरो भन्ने किन भन्ने, भन्ने किन भन्ने, यो चाहिँ हाम्रो चाहिँ के छ भने गोसाइकुण्ड मेरो भन्ने किन भन्ने, मैले भन्नु खोजेँ नि त्यो किसिमबाट एउटा
यो प्रदेश होइन, यो प्रदेश छुट्याउन खोजिएको, प्रदेश बनाउन खोजिएको, देशलाई विखण्डन गर्न खोजिएको होइन।
होइन होइन
त्यसकारण सबैले त्यही बुझौँ, एक अर्काको राजनीतिक इगो भन्दा पनि देशको स्वार्थमा तपाईँहरूको मत जाओस्।
होइन देश।
आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको प्रयास यो अहिलेको सङ्क्रमण काललाई अन्त्य गरेर जनताको जुन किसिमको निराशा छ त्यो निराशाको पनि दूर गरिदिनु होला।
धन्यवाद, धन्यवाद।
आज हामीले विशेष त छलफल गऱ्यौँ यो संघीयता समस्या कि समाधान भन्ने विषय प्रसङ्ग रहेर यो संघीयता र संविधान कार्यान्वयनसम्म पुगेर आज हामीले छलफल गऱ्यौँ र छलफलमा तीनजना व्यक्तित्व सहभागी हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसका नेता त आज हुनुहुन्न, नेकपा एमालेका नेता एवं सांसद हरिप्रसाद उप्रेती, त्यसै गरी राष्ट्रिय जनमोर्चाकी नेत्री एवं सांसद मिना पुन र त्यसै गरी वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल आजको छलफलमा हुनुहुन्थ्यो। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
संघीयताबाट सिर्जित राजनीतिक सकस। ठूला दलका नेतामै द्वन्द्व निम्तने डर। संघीयता समस्या कि समाधान? आजको सन्दर्भ।